फ्लुइड स्ट्याटिक्सबाट चाहिँ हाम्रो पहिला सुरु तिमीहरूले के बुझ्नु पर्यो भने मेकानिक्सबाट 13 मार्क्सको क्वेसन सोध्छ भन्ने बुझ्नु पऱ्यो होइन। अनि त्यसपछि तिनवटा च्याप्टरबाट क्वेसन त फिक्स नै आउँछ। अब दुईवटा चाहिँ होइन एउटा अरमा हुन्छ, त्यो अरमा भइसकेपछि अब कुन चाहिँ आउँछ भन्ने भन्न सकिँदैन, त्यही भएर यो तिनटै पढेर जाने है, तिनटै पढेर जाने। अनि त्यसपछि इक्जाम चाहिँ एउटा चाहिँ अरमा देखिन्छ बोर्डमा, अब कुन चाहिँ अरमा भन्ने हुँदैन, त्यही भएर पढेर जाने, यो सजिलै छ। अब हामीले फ्लुइड स्ट्याटिक्सलाई चाहिँ तिमीहरूले तिन भागमा हेर्नुपर्ने हुन्छ क्या, तिन भागमा हेर्नुपर्ने हुन्छ। पहिला सुरु सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो यहाँनिर बर्नौली छुटेछ, यहाँ हाम्रो बर्नौलिज इक्वेसन भन्ने छ ल। यो जुन इक्वेसन अफ कन्टिन्युटीबाट यहाँ हेर है त, योवाला कहाँबाट भन्दाखेरि योबाट, यो तलबाट, यो भनेको हाम्रो फ्लुइड डाइनामिक्सको पोर्सन भयो, यति भनेको हाम्रो फ्लुइड स्ट्याटिकको पोर्सन भयो, यति भनेको होइन। यो फ्लुइड स्ट्याटिक्समा यहाँ हाम्रो फ्लुइड नाच्दैन, मजाले रेस्टमा बस्छ। अब यो तलतिर आएपछि फ्लुइड मुभ हुन थाल्छ होइन, मुभ हुन थाल्छ। अब यो च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो इक्वेसन अफ कन्टिन्युटी र यसको एप्लिकेसन अनि अर्को बर्नौलिज इक्वेसन भनेको एकदम इम्पोर्टेन्ट छ है। यसबाट क्वेसनहरू जहिले पनि सोधिरहेको हुन्छ। अनि यो अरू यो स्टोक्स ल होइन, यो पोइसुलियस भन्ने अनि यो फ्लुइड डाइनामिक्स भन्नेबाट चाहिँ तिमीहरूको के गरेको हुन्छ भन्दाखेरि फाटाफुट्टा 2 मार्क्स जस्तो क्वेसन सोधिरहेको हुन्छ। अनि यो मासतिरबाट 1-2 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ। अब 5 मार्क्समा त यसलाई मिलाउनु पऱ्यो नि त। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो कन्टिन्युटीबाट र बर्नौलीबाट, यसबाट त न्युमेरिकल आइरहेको हुन्छ जहिले पनि। अरू भनेको यो सानतिनोबाट आउँछ। हामी सर र रिभिजन गर्छौँ है त। अब म चाहिँ यो तलको यो पोर्सन तिमीहरूलाई पढाउँछु अहिले सुरुमा है, यो पोर्सन पढाउँछु। अब तिमीहरूले हामीले हेर ल, अब कहाँबाट सुरु गऱ्यौँ, भिस्कोसिटीबाट सुरु गऱ्यौँ है त। भिस्कोसिटीबाट हामीले ट्याक्क सुरु गऱ्यौँ ल। अब भिस्कोसिटी भन्ने बित्तिकै के हो भन्दाखेरि, के हो भिस्कोसिटी भनेको? म्यान्चेस्टर सिटीको दाइ हो भिस्कोसिटी भनेको। अब यस्तो हो क्या, अब हाम्रो के हो भन्दाखेरि होइन, अब यो त्यो मैले तिमीलाई भन्न जरुरी छ त। भिस्कोसिटी भनेको एउटा प्रोपर्टी हो कसको, फ्लुइडको होइन। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि दुईटा लेयरको मोसनलाई अपोज गरिदिन्छ। हेर त ल, the property of the fluid, यो चाहिँ फ्लुइड भन्ने बित्तिकै लिक्विड र ग्यास भयो ल। By a virtue of which it opposes the relative motion between the two layer of the fluid is known as viscosity होइन। अब तिम्रो जस्तै हाम्रो मेकानिक्सतिर मोसनलाई अपोज गर्ने भनेको मोमेन्ट अफ इनर्सिया, मास भन्ने कुरा हुन्थ्यो। अनि इलेक्ट्रिसिटीमा करेन्टलाई अपोज गर्ने भनेको कुरो रेसिस्ट्यान्स हुन्थ्यो होइन। अब फ्लुइडलाई अपोज कसले गर्छ भन्दा भिस्कोसिटीले गर्छ क्या, सिम्पल, भिस्कोसिटीले फ्लुइडलाई अपोज गर्छ। उयसमा के हाल त ल, 11 11 भएछ ल। अब यसमा तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो भिस्कोसिटी भनेको चाहिँ के कारणले गर्दाखेरि आउँछ भन्दाखेरि यो चाहिँ एउटा इन्टरमोलिकुलर कोहेसिभ फोर्स हो होइन। यो कोहेसिभ फोर्स हो, यो चाहिँ मोलिकुल्सहरूको कोलिजनले गर्दाखेरि आउने भयो है। अब अर्को एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि तिमीहरूले सुन ल, अर्को एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि तिम्रो टेम्परेचर भन्ने कुरा बढ्यो भने भिस्कोसिटी भन्ने कुरा के घट्छ, के हुन्छ भन्दाखेरि घट्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। कहिलेकाहीँ एमसीक्यूतिर फ्याट्टा लाएर सोधिन सक्छ, यस्तो कुरा याद हुँदैन, त्यही भएर ट्याक्कै याद गरिदिने ल। के याद गरिदिने भन्दाखेरि with the decrease in the temperature viscosity भन्ने कुरा के हुँदो रहेछ, इन्क्रिज हुँदो रहेछ है। तर ग्यासमा चाहिँ के हुन्छ भन्दाखेरि उल्टो हुन्छ। लिक्विडमा हुने भनेको चाहिँ यो भयो, ग्यासमा चाहिँ के हुन्छ भन्दाखेरि इन्क्रिज हुन्छ with increase in the temperature. यो याद गरिराख्ने कुराहरू भयो ल। अब हाम्रो हिसानको बोर्डमा यो न्युटन्स लज अफ भिस्कोसिटी भनेको के हो भनेर सोधेको थियो प्री बोर्डमा। अब यो भनेको चाहिँ न्युटन्स ल अफ भिस्कोसिटी भनेको चाहिँ के हो भन्दाखेरि एउटा फर्मुला याद गरिदिने। यो एफभी भनेको चाहिँ भिस्कस फोर्स भयो है, सुन ल, अब गफ नगर। भिस्कोसिटी भनेको चाहिँ एउटा लिक्विडको प्रोपर्टी भयो। यो प्रोपर्टीले गर्दाखेरि त्यसले त्यो बगेको पानीलाई अपोज गर्ने काम गर्दो रहेछ। अनि त्यो अपोज गर्ने त केही फोर्स लगाउनु पर्यो होला नि त, हो त्यो फोर्स भनेको चाहिँ भिस्कस फोर्स भयो। अनि यो भिस्कस फोर्स भन्ने कुरा केमा डिपेन्ड हुँदो रहेछ भन्दा माइनस इटा ए डिभी बाई डिएक्समा डिपेन्ड हुँदो रहेछ। यो वाला हामीलाई उसमा सोधेको थियो, के भन्छ अरे, हिसानको प्रिबोर्डमा सोधेको थियो। अनि यसमा माइनस साइनले के जनाउँछ भन्दाखेरि negative sign indicates that the viscous force is acting opposite to the motion of the liquid. यदि लिक्विड यसरी उता मुभ भइरहेको छ भने भिस्कस फोर्स के हुन्छ, अपोजिटमा लाग्छ। किन भन्दाखेरि यसले अपोज गर्ने काम गर्छ, भेरी सिम्पल। अब एफबी भनेको तिम्रो भिस्कस फोर्स भइहाल्यो, यो ए भनेको तिम्रो एरिया भइहाल्यो है। भनेको के भयो, भेलोसिटी ग्रेडियन्ट भयो। अहिले तिमीहरू यो ध्यान दिएर सुन है, यो दुई तिनवटा एउटा एउटा जस्तो सब झुकिन्छ नि फेरि। यो न्युटन ल भनेको चाहिँ यो भयो, न्युटन ल अफ भिस्कोसिटी भनेको चाहिँ यो भयो, यो नि इम्पोर्टेन्ट छ, सोध्न सक्छ। न्युटन ल अफ भिस्कोसिटी भनेको चाहिँ यो भयो, यो तिमीहरूले बुझ्छौ है। अब तिमीहरूले अर्को एउटा जान्नुपर्ने कुरा, यो इटाको डाइमेन्सनल फर्मुला भनेको चाहिँ ML minus one T minus one हुन्छ। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, इन्ट्रान्सको लागि पनि धेरै सोधिरहेको क्वेसन हो यो भनेको चाहिँ, यो इटाको डाइमेन्सनल फर्मुला भन्ने कुरा है। यो कुरा भयो।
अब यो कुरा भइसकेपछि हेर है त, यो कुरा भइसकेपछि तिमीहरूले यसको युनिट बुझ्नुपर्ने हुन्छ, युनिट बुझ्नुपर्ने हुन्छ ल। अब के हो भन्दाखेरि तिम्रो है, अब तिम्रो यो युनिटहरू भनेको चाहिँ दुईटा हुन्छ क्या, युनिट भनेको चाहिँ दुईटा हुन्छ है। अब एउटा एसआई युनिट भनेको चाहिँ हाम्रो यहीँबाट आइहाल्यो, newton second per meter square आइहाल्यो होइन, यहाँबाट निकाल्न सकिन्छ नि होइन, यहाँ डिराइभ गरेर एसआई युनिट भनेको चाहिँ newton second per meter square हुन्छ, कसको भन्दाखेरि भिस्कोसिटीको युनिट भनेको चाहिँ। अनि यो धेरै याद गर है, newton second per meter square छ नि, यसैलाई हामीले डेकापोइज भन्छौँ। के भन्छौँ? डेकापोइज भन्छौँ। अब हाम्रो एसआई युनिट हुँदाखेरि त डेकापोइज र पोइजमा पोइज चाहिँ हो जस्तो हामीलाई फिलिङ्स आउँछ होइन, त्यो एउटा इन्स्टिङ हुन्छ नि त मान्छेको, पोइज हो जस्तो फिलिङ्स आउँछ। तर एसआई युनिट भनेको चाहिँ के हुन्छ भन्दाखेरि डेकापोइज हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। के हो रे? Newton second per meter square भनेको के हुँदो रहेछ भन्दाखेरि डेकापोइज हुँदो रहेछ। अब सिजिएसमा चाहिँ पोइज हुँदो रहेछ क्या, सिजिएसमा चाहिँ के हुँदो रहेछ? पोइज हुँदो रहेछ है। अब एक्जाम के हो रे भन्दाखेरि एक्जाममा what is the SI unit of viscosity भन्छ, तिमीहरूले पोइज लगाउने होइन, तिमीहरूले के लगाउनु पर्यो? डेकापोइज लगाउनु पर्यो है। यति कुरा तिमीहरूले बुझ्नु पर्यो। अब यो भइसकेपछि यसमा सकियो काम, यो काम सकियो। यो फर्मुला एउटा याद गरिदिने, यो फर्मुला एउटा याद गरिदिने है, यो फर्मुला याद गर्नु पर्यो ल। सिधै तिमीहरूलाई भ्यालु दिन्छ, एन्सर निकाल्ने है त। दाइ हजुरको आवाज कतिखेर आउँदैन रे, कतिखेर आउँदैन रे? होला नि बिचतिर अड्केर बसेको होला नि त। ल त्यो भए छोडिदियो ल। अब अर्को हेर ल, अब अर्को भनेको हामीले के याद गर्नु पर्यो भन्दा स्टोक्स ल। हेर अघिको भिस्कोसिटी भनेको छुट्टै भयो होइन, त्यो भिस्कोसिटीको एउटा फर्मुला टाइपको भयो भनेको चाहिँ फर्मुला टाइपको भयो। अब यो भनेको चाहिँ हाम्रो स्टोक्स ल भनेको चाहिँ के हो भन्दाखेरि यो फर्मुला एफबी भनेको के हुँदो रहेछ भन्दाखेरि 6 पाई आर इटा भी हुँदो रहेछ। यो पनि भिस्कस फोर्स नै हो। सुन, स्टोक्स लले दिएको पनि भिस्कस फोर्स नै हो, तर कसको लागि भन्दाखेरि स्पेरिकल अब्जेक्टको लागि। यो कुरा बुझ्नु पर्यो है, के हुनु पर्यो? यो कुरा बुझ्नु पर्यो। अब यहाँनिर हेर त ल, स्टोक्स लले के भनेको छ भन्दाखेरि the viscous force acting on a spherical object, very important, कसको लागि दिएको रहेछ? स्पेरिकल अब्जेक्टको लागि दिएको रहेछ, of radius r moving with a terminal velocity vt in viscous medium of the coefficient of viscosity eta is यति भनिदिनु पर्यो। नझुक्किनु है, न्युटन भिस्कोसिटीबाट निकालेको भिस्कोसिटी भनेको चाहिँ हाम्रो यो भिस्कोसिटी भयो, यो वाला भिस्कोसिटी भयो। न्युटन्स लबाट निकालेको भिस्कोसिटी भनेको चाहिँ के? मेरो आवाज आएको छैन र?
भर्खरै पनि आएको थिएन त।
आइरहेछ दाइ।
एउटा गएको छ, त्यही भएर कसैकोमा त्यस्तो भएको होला।
ल अहिले आइरहेको नि है। ल अनि यो 6 पाई आर इटा भी भन्ने चाहिँ हाम्रो कुनको रहेछ भन्दा स्टोक्स लबाट आएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। यति कुरा बुझ्नु पर्यो। अब यसको लागि डाइमेन्सनले हामीलाई यो खासै सोध्दैन यो वाला होइन। अब सिम्पल तिमीहरूले एफबी भनेको 6 पाई आर इटा भी हुन्छ भनेर बुझ्नु पर्यो। अब यो आर भनेको रेडियस भइहाल्यो त स्पेरिकल अब्जेक्टको, इटा भनेको कोफिसियन्ट अफ भिस्कोसिटी भइहाल्यो, यो भी भनेको टर्मिनल भेलोसिटी भइहाल्यो है। यो कुरा भयो। अब त तिमीहरू पुरा जान्ने भइसक्यो होला नि, यो आइदिए पनि यो के भन्छ अरे डाइमेन्सनल मेथडबाट प्रुफ गर भनेर आइदिने गर्न सक्छ होला नि तिमीहरूले। यो वाला खासै हामीलाई जरुरी भएन। तर अब यसको यो इम्पोर्टेन्ट चाहिँ यो धेरै इम्पोर्टेन्ट छ, यो धेरै इम्पोर्टेन्ट छ ल। यहाँ के भनेको छ हेर ती, determination of the coefficient of viscosity using Stokes law। अब तिमीहरूको दिमागमा पुरै ऊ हुन्छ क्या, कुन भिस्कोसिटी कुन भिस्कोसिटी भन्ने कुरा हुन्छ क्या। मैले तिमीलाई भनिसकेँ, यदि अगाडि न्युटन दिएर नाम दियो भने अघि भर्खर सुरुमा पढेको भिस्कोसिटीवाला युज गर्ने है। अनि स्टोक्स ल युज गरेर भिस्कोसिटी निकाल भन्यो भने चाहिँ हामीले यो वाला गर्ने, एउटा स्पेरिकल बललाई फाल्ने, फालेर त्यहाँ के आउँछ त्यो निकाल्ने हो यसमा चाहिँ है। यो कुरा नझुक्किनु तिमीहरू धेरैजना, त्यो हिसानको प्रिबोर्डको इक्जाममा आएको क्वेसन हो यो, त्यो झुकेको रहेछौ सबै धेरै जस्तो यो गरेको रहेछ है, यो गर्ने होइन। अब यो नि एकदम सजिलो छ हेर, यो खासै गाह्रो छैन। यो तिमीहरूले कहाँ गरेको छौ भन्दाखेरि इलेक्ट्रोन पढ्दाखेरि त्यहाँनिर त्यो इलेक्ट्रोनमा यो कन्डिसनहरू लगाइसकेको छौ, एकचोटि नपत्याए हेर्नु। अब यसमा चाहिँ हामीलाई भिस्कोसिटीको कोफिसियन्ट निकाल भनेको छ, के युज गरेर? स्टोक्स ल युज गरेर। यही भन्यो भने मात्र यो फर्मुला लगाउने है, यो फर्मुला लगाउने। न्युटन्स भनेको छ भने चाहिँ माथिको लगाउने, त्यो मैले तिमीलाई भनिसकेँ। अब यसलाई गर्ने कस्तो हुन्छ यहाँ फिनोमिना बुझौँ ल। यहाँ हेर, तिमीसँग एउटा स्पेरिकल बल हुन्छ, एउटा स्पेरिकल बल हुन्छ होइन। अनि अब हामीले के गर्छौँ भन्दाखेरि एउटा यहाँ एउटा सिलिन्ड्रिकल अथवा कुनै सेपको एउटा हाम्रो कन्टेनर हुन्छ जसमा हाम्रो लिक्विड राखेको हुन्छ। अब तिमीहरूले प्र्याक्टिकल गर्दाखेरि तिमीहरूले ग्लिसरिन राखेको थियो होला होइन, अब यहाँनिर वाटर राखेको निकाल्न सकिन्छ जसको राखे पनि होइन। अब हामीले यो स्पेरिकल बललाई के गर्छौँ भन्दाखेरि यहाँ लगेर डुबाइदिन्छौँ। के गर्छौँ? यहाँ लगेर हामीले डुबाइदिन्छौँ। अब यहाँनिर हुन्छ के हेर है, यो ग्राफ पनि इम्पोर्टेन्ट छ, ग्राफ पनि सोधेको छ एक्जाममा। अब के हुन्छ भन्दाखेरि तिमीहरूले बल हातमा लियो, बल हातमा लिइसकेपछि यहाँनिर पानीमा छोयो, राख्यो होइन, राख्यो अनि छोडिदियो, तिमीहरूले छोडिदियो। अब छोड्ने बित्तिकै चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो बल चाहिँ वात्त बढिहाल्दो रहेछ क्या। यो बल चाहिँ के हुँदो रहेछ भने आफ्नो वेटको कारणले गर्दाखेरि वात्त अलिकति एक्सेलरेट भइहाल्दो रहेछ क्या। हेर त्यहाँनिर टाइम, यो यति थोरै टाइमको लागि यसको भेलोसिटी यहाँनिर वात्त बढ्दो रहेछ भनेको মানে तिमीले ड्रप गर्न खोज्दाखेरि यहाँनिर भेलोसिटी बढ्दो रहेछ सुरुमा। अनि हामीलाई के थाहा छ भन्दाखेरि यो त सुरुमा यसको आफ्नो वेटले गर्दाखेरि तलतिर झऱ्यो। अब यो झर्दाखेरि त यो लिक्विडले आफ्नो मासतिर फोर्स लगाउँछ नि त होइन, लिक्विडले आफ्नो मासतिर फोर्स लगाउँछ होइन, त्यो फोर्स लगाउँछ। अनि त्यो फोर्स लगाइसकेपछि के भयो भन्दाखेरि यसको यो जुन यसको स्पिडलाई स्लो डाउन गर्ने भयो क्या यो लिक्विडको फोर्सले होइन, लिक्विडले लगाउने भिस्कस फोर्सले। अनि यसलाई स्लो डाउन गरिसकेपछि एउटा यस्तो भेलोसिटी आउँछ जुन भेलोसिटी पछि चाहिँ त्यो लिक्विड त्यो बलको भेलोसिटी चाहिँ कन्सट्यान्ट हुन्छ क्या। त्यो भेलोसिटी के हुन्छ? कन्सट्यान्ट हुन्छ। हो, यो यस्तो भेलोसिटीलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि टर्मिनल भेलोसिटी भन्छौँ। कहिलेकाहीँ सोध्न सक्छ तिमीहरूलाई एक्जाममा होइन। सुरुमा बल लिने रहेछ, बल चाहिँ सुरुमा आफ्नो वेटको कारणले गर्दाखेरि चाहिँ वात्त यो चाहिँ भेलोसिटी बढ्दो रहेछ। भेलोसिटी बढिसकेपछि यो लिक्विडले मासतिर फोर्स लगाइरहेको हुन्छ होइन, फोर्स लगाइरहेको हुन्छ। हो, त्यो फोर्सले यो बलको वेटको फोर्सलाई होइन, वेटको फोर्सलाई के गर्छ भन्दाखेरि पहिला सुरु रोक्न खोज्छ, रोक्न खोज्छ अनि एउटा यस्तो पोइन्ट आउँछ, एउटा यस्तो पोइन्ट आएपछि के हुँदो रहेछ भन्दाखेरि रोकिने चाहिँ होइन होइन, के हुँदो रहेछ भने त्यो एसिलेट भएको बलको चाहिँ कन्सटेन्ट भेलोसिटी बनाइदिने रहेछ क्या। त्यो भनेको चाहिँ यो भएर है। अनि हाम्रो ग्राफ भनेको हेर है, पहिला सुरु टाइममा भेलोसिटी बढ्यो अनि एउटा यस्तो भेलोसिटी आयो, त्यो भेलोसिटी पछि के भयो? कन्सट्यान्ट रूपमा अगाडि बढ्दै गयो क्या, झर्दै गयो क्या। त्यसलाई हामी के भन्छौँ? टर्मिनल भेलोसिटी भन्छौँ। अब त्यसो हो भने यो ठ्याक्क यो टर्मिनल भेलोसिटी आएको बेलामा हुन्छ चाहिँ के त, त्यो हेरौँ न होइन। अब मैले के गरेँ भन्दाखेरि यहाँनिर फ्री बडी डायग्राम बनाएँ, एफबिडी है। तिम्रो यो भनेको स्पेरिकल बल भयो, यसको तिम्रो वेट भनेको कहाँ लाग्छ भन्दाखेरि एमजी तलतिर लाग्छ, यो हामीलाई भयो है। यसलाई के गर्ने? तलतिर लाग्छ, एमजी तलतिर लाग्यो। अनि अपथ्रस्ट त लाग्छ, लिक्विडले अपथ्रस्ट लगाउँछ, एउटा अपथ्रस्ट मासतिर लाग्यो। अनि यो मोसन तलतिर छ भने यहाँ मासतिर के लगाइदियो? यसले भिस्कस फोर्स लगाइदियो। भनिसकेपछि इक्विलिब्रियममा हाम्रो कन्डिसन के हुँदो रहेछ भन्दाखेरि मासतिर लागेको फोर्स चाहिँ तलतिर लागेको फोर्ससँग इक्वल हुँदो रहेछ। त्यसो हो भने नेट डाउनवर्ड फोर्स भनेको यसको वेट भयो, अपवर्ड फोर्स भनेको यसको अपथ्रस्ट र भिस्कस फोर्स एफबी भयो क्या। यति कुरा चाहिँ तिमीहरूले बुझ्नु पर्यो। योसम्म क्लियर छ होला है? क्लियर छ कि नै भन ल, योसम्म क्लियर छ?
क्लियर छ।
कन्सटेन्ट भेलोसिटी बढाउने, कन्सटेन्ट भेलोसिटी बढाउने होइन क्या, सुरुमा यसको यो सुरुमै एसिलेट गर्न खोज्छ होइन, अनि यसलाई त रोक्नु पऱ्यो नि त, यो लिक्विडले रोक्छ नि त, रोकिसकेपछि कन्सटेन्ट भेलोसिटीले अगाडि बढ्छ क्या, यो कन्सटेन्ट भेलोसिटीले अगाडि बढ्छ क्या। त्यो भनेको चाहिँ टर्मिनल भेलोसिटी भयो क्या। जुन पोइन्टबाट त्यो कन्सटेन्ट भेलोसिटीले अगाडि बढ्छ नि त्यो पोइन्टको भेलोसिटी के भयो? टर्मिनल भेलोसिटी भयो क्या। यति कुरा बुझ्नु पऱ्यो है। अब यो हेर ल, यो झन् सजिलो छ हेर है। अब तिम्रो यहाँबाट हेर त ल, वेट भनेको कसरी निकाल्ने, यो मैले सिकाइराख्नुपर्छ तिमीहरूलाई। वेट भनेको एमजी हुन्छ है, म सर भनिदिन्छु, यो लेखाउँदिनँ, सकिन्छ यो गर्नलाई है। अब एम भनेको के हुन्छ हेर त्यहाँबाट, डेन्सिटी इन्टु भोल्युम हुन्छ, डेन्सिटी इन्टु भोल्युम हुन्छ। जी भनेको ग्राभिटी भइहाल्यो, डेन्सिटीको डेन्सिटी भइहाल्यो। अब भी भनेको स्पेरिकल बल छ भने 4/3 पाई आर क्युब हुन्छ है। हेर त 4/3 पाई आर क्युब हुन्छ। त्यही भएर मैले वेटमा 4/3 पाई आर क्युब रोजी राखेँ है, रोजी राखेँ। यति कुरा तिमीहरूले बुझ्यौ। अनि अर्को भनेको मैले यतापट्टि अपथ्रस्ट हेर ल, जहिले पनि याद गर्नु, अपथ्रस्टको फर्मुला भनेको के हुन्छ? भी सिग्मा जी हुन्छ। के हुन्छ अरे? भोल्युम अनि यो सिग्मा अनि जी हुँदो रहेछ है। के हुँदो रहेछ? भी सिग्मा जी हुँदो रहेछ। अब यो भी सिग्मा जी भनेको चाहिँ कसलाई अपथ्रस्ट लगाएको त? त्यो स्पेरिकल बललाई अपथ्रस्ट लगाएको हो नि त। त्यसको भोल्युम भनेको 4/3 पाई आर क्युब भयो। अनि यो सिग्मा भनेको यो सिग्मा भइहाल्यो, यो भनेको जी भइहाल्यो, ठिक छ। अनि यो मैले के लगाइदिएँ यहाँनिर? 4/3 पाई आर क्युब सिग्मा जी लगाइदिएँ। यति कुरा बुझिरहेको छ गाइज? भन मलाई।
बुझिरहेको छु।
बुझिरहेको छ है। अब त्यसो हो भने यहाँ दुईटा डेन्सिटी आयो हेर न, एउटा भनेको रो आयो, एउटा भनेको सिग्मा आयो, सिक्स होइन ल, सिग्मा आयो। भनिसकेपछि यो रो भनेको चाहिँ कसको डेन्सिटी हो मलाई भन त ल। यो रो भनेको चाहिँ
लिक्विडको डेन्सिटी
हो। यो लिक्विडको डेन्सिटी भनेको चाहिँ रो भयो। सिग्मा भनेको चाहिँ कसको डेन्सिटी हो?
Density of spherical ball.
Density of spherical ball भयो है, डेन्सिटी अफ स्पेरिकल बल भयो ल। हेर्न अलिकति उल्टो भएर रहेछ है। सिग्मा भनेको डेन्सिटी अफ the
रो भने चाहिँ बलको होला नि।
यो गरेको ठिक छ, यहाँ आएर यस्तो हो क्या तिम्रो के भन्छ अरे भन्दाखेरि वेट भनेको यहाँनिर तिमीहरूले वेट भनेको एमजी गर्यो, रो भी गर्यो होइन। अब यो मास डेन्सिटी भनेको मास बाई भोल्युम भयो, यो भनेको स्पेरिकल बलको लागि भयो, यहाँबाट स्पेरिकल बलको लागि लाग्दो रहेछ यो। अब यो गर्दा नि ठिकै भयो तिमीहरूको। अब यसमा ठुलो कुन चाहिँ हुन्छ मलाई भन, रो ठुलो हुन्छ कि सिग्मा ठुलो हुन्छ?
रो ठुलो हुन्छ।
रो ठुलो हुन्छ है। भनेपछि यो रो भनेको चाहिँ हाम्रो ऊ हुन्छ ल, रो भनेको चाहिँ स्पेरिकल बलको हुन्छ ल, यो ठिक छ, स्पेरिकल बलको हुन्छ ल। सिग्मा भनेको चाहिँ लिक्विडको हुने रहेछ ल, सिग्मा भनेको चाहिँ लिक्विडको हुने रहेछ, यसरी याद गर्ने है त। अहिले पछाडि त्यो तल उसमा आउँछ नि त, मलाई त्यो उसबाट भेलोसिटी के भेलोसिटीको फर्मुला होइन, त्यो फर्मुला के आउँथ्यो मलाई भन त उताबाट 9/2 अनि भन त ल,
आरको
इलेक्ट्रोनको भेलोसिटी के आउँथ्यो भन त, 9/2 अनि
रेडियसको आउँथ्यो रेडियसको
दाइ रेडियसको।
radius, sorry radius velocity radius के आउँथ्यो भन त मलाई ल, आरको भ्यालु 9/2 अनि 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 अनि
9 eta 9 eta V upon 2 G rho minus sigma.
root over दाइ।
rho V by rho minus sigma G होइन,
G त्यो रुटमा अब
जी।
यो रुट अब है।
रुटमा हुन्छ।
अब यहाँ हेर न, यहाँनिर के ठुलो हुनु पर्यो, यहाँनिर के ठुलो हुनु पर्यो, यहाँ हेर्दी के ठुलो हुनु पर्यो, यहाँनिर रो ठुलो हुनु पर्यो नि त, यो त नेगेटिभ आउने भयो भनेपछि यो रो ठुलो हुनको लागि अब भन न, यो वाटरको र यो स्पेरिकल बलमध्ये कुन चाहिँ अलिकति हेभी हुन्छ क्या, डेन्सिटी भनेको त्यसरी गर्ने होइन त, कतिको मास छ भने त होइन र त्यो भनेको त।
रो।
भनेपछि यसमा यो त स्पेरिकल बलको हुन्छ, किनकि यसको डेन्सिटी बढी भएर यतातिर खसिरहेको त, त्यही भएर हाम्रो स्पेरिकल बललाई हामीले यहाँ रो भनेको छ ल, रो भनेको छ, लिक्विडलाई हामीले सिग्मा भनेको छ है, यो कुरा बुझ्नु पर्यो। अनि यहाँबाट तिम्रो एफबी भनेको 6 पाई are इटा भी हुन्छ, यो भइसकेपछि हाम्रो यहाँबाट इटा निकाल्न सकिन्छ, त्यो भनेको हाम्रो यति आउँछ। कहिले काहीँ तिमीहरूले सोधिरहेको हुन्छ ल, coefficient of viscosity by using Stokes law सोधिरहेको हुन्छ है त, यति कुरा गर्न सकिन्छ है। केही डाउट छ र यसमा? यो त सजिलो टपिक हो, भन त, केही डाउट छ भने भनिदेऊ।
छैन।
छैन है, यो त बुझिन्छ है, यो त अगाडि नै गरेको उसमा नि गरेको हो, यो त गर्न सकिन्छ। अब त्यसो हो भने यहाँनिर अर्को हामीलाई चाहिन्छ, यहाँनिर मैले क्वेसन गराउँछु यिनीहरूको, पोइसुलिसको चाहिन्छ। पोइसुलिस भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा तिम्रो सिलिन्ड्रिकल बल होइन, बल होइन, एउटा सिलिन्ड्रिकल सेपको यो एउटा के भन्ने एउटा पाइपमा तिमीले लिक्विड हाल्यो भने है, यहाँबाट लिक्विड फ्लो गरायो भने यहाँबाट निस्किने लिक्विडको भोल्युम पर युनिट टाइम, हेर है, भोल्युम पर युनिट टाइम एक सेकेन्डमा कति भोल्युम बाहिर निस्किन्छ त, त्यसको फर्मुला चाहिँ हामीलाई पोइसुलिसले दिन्छ। यो भनेको के हुन्छ, भी बाई टी भनेको चाहिँ के हुन्छ भन्दाखेरि पाई बाई 8 पिआरको पावरमा 4 इटा एल हुन्छ है, इटा एल हुन्छ। अब जहिले पनि एउटा कुरा याद गर्नु पर्यो, यताबाट यता लिक्विड फ्लो हुन खोजिरहेको छ भने यताको प्रेसर जहिले पनि के हुनुपर्छ, म्याक्सिमम हुनुपर्छ, बढी हुनुपर्छ यताको प्रेसर, यताको प्रेसर कम हुनुपर्छ। प्रेसर डिफ्रेन्स भइसकेपछि मात्र के हुन्छ, लिक्विड फ्लो हुन्छ होइन, फ्लुइड फ्लो हुने भयो। भनिसकेपछि यो तिम्रो यो पी भनेको तिम्रो प्रेसर भइहाल्यो होइन, अनि तिम्रो आर भनेको यसको यो रेडियस भइहाल्यो, एल भनेको यसको यो लेन्थ भइहाल्यो। यसरी गरिसकेपछि के गरी सोध्यो भने यो वाला तिमीहरूले निकालिदिनु पर्यो क्या, यो वाला युज गरेर न्युमेरिकल गरिदिनु पर्यो क्या। यो त खासै गाह्रो भएन है। इटा भनेको coefficient of viscosity of the liquid भइहाल्यो, ठिक छ यो। अनि यसमा यो अब डाइमेन्सनली प्रुफ गर भन्यो भने चाहिँ तिमीहरूले यसमा के गर्नुपर्ने हुन्छ भने योलाई कोफिसियन्ट यसरी इक्वेसन बनाउनु चाहिँ कसरी हो भन्दाखेरि V by T proportional to R गर्नु पर्यो एकचोटि, इटा गर्नु पर्यो अर्कोचोटि, अनि फेरि यो पी नि गर्ला क्या, फेरि V by T proportional to P पनि गर्लौ, V by T proportional to होइन एल पनि गर्लौ होइन, यहाँ ए यहाँ बी राखेर गर्लौ होइन, यस्तो होइन चारवटा बन्छ क्या। यो पी बाई एललाई चाहिँ ए सँगै राखेर गर्नुपर्ने हुन्छ क्या यसको लागि चाहिँ। डाइमेन्सनली त नसोध्ला भन्छु, अरू इम्पोर्टेन्ट कुराहरू चाहिँ किन सोधेर बस्ला र भने होइन। ल यसको लागि चाहिँ तिमीहरूको के आउँछ भन्दाखेरि यो एउटा फर्मुला चाहिँ तिमीहरूले याद गर्नु पर्यो ल, यो फर्मुला तिमीहरूले एकचोटि याद गर्नु पर्यो है, यो फर्मुला पनि तिमीहरूले याद गर्नु पर्यो ल।
दाइ त्यो के हो यस्तो यसो बुझाइदिनु न फेरि।
यस्तो के गर्छ तिम्रो एउटा होइन यो आर रेडियस भएको सिलिन्डरबाट एक सेकेन्डमा कति लिक्विड चाहिँ फ्लो भयो, कति लिक्विड चाहिँ निस्क्यो त होइन, बुझ्यो कान्छा? कति लिक्विड चाहिँ यहाँबाट निस्क्यो क्या, भोल्युम पर टाइम भनेको क्या यो भनेको चाहिँ, त्यो भनेको चाहिँ यो फर्मुला भनेको क्या, यो फर्मुला हुँदो रहेछ भनेको, बुझ्यो कान्छा?
माथि चाहिँ लेखेको के हो त्यो? आरको पावर 4 यता।
आरको पावरमा 4 लेखेको, यो आरको पावरमा 4 लेखेको, अगाडि पी लेखेको, अगाडि पी लेखेको, यो भनेको प्रेसर, नेट प्रेसर डिफरेन्स, अनि यो इटा भनेको कोफिसियन्ट भेलोसिटी, एल भनेको लेन्थ भइहाल्यो क्या।
अगाडि अगाडि चाहिँ पी हो।
ए यस्तो यस्तो भन्न बुझ्ने हो क्या, इम्पोर्टेन्स मजाले पढ्ने हो क्या। ल यो कुरा भयो है त। ल अब अर्को हेर यहाँनिर, योभन्दा अगाडिको बोर्डमा सोधेको क्वेसन, डिफाइन स्ट्रिमलाइन फ्लो अनि स्टेडी फ्लो भन्नेवाला हेर है त। ल अब यो भनेको चाहिँ सिम्पल कस्तो हो भन्दाखेरि तिमीहरूले खोलातिर गएको बेलामा कुनै पार्टमा मजाले बगिरहेको हुन्छ खोलाहरू, कुनै पार्टमा चाहिँ पुरा आवाज निकाली निकाली यहाँ त्यहाँ पुरा होइन गर्जेर बगिरहेको हुन्छ नि। तिनीहरू भनेको चाहिँ कस्तो खालको फ्लो हो भन्ने कुरामा डिपेन्ड गर्छ क्या है, कस्तो खालको फ्लो हो भन्ने कुरामा त्यो चाहिँ डिपेन्ड गर्ने रहेछ क्या है। भनिसकेपछि तिम्रो हाम्रो फ्लो भनेको नर्मल्ली स्ट्रिमलाइन र टर्बुलेन्ट फ्लो भन्ने हुन्छ है। स्ट्रिमलाइन र टर्बुलेन्ट फ्लो भन्ने कुरा हुन्छ। अहिले यहाँनिर यो फ्लोलाई डिटरमाइन गर्नको लागि हामीले रेनोल्ड्स नम्बर भन्ने कुरा नि पढिरहेको आउँछ यहाँनिर है। अब स्ट्रिमलाइन फ्लो भनेको चाहिँ कस्तो हो भन्दाखेरि नाम नै स्ट्रिमलाइन छ हेर न यहाँ, यो स्ट्रिमलाइन भन्ने बित्तिकै त्यस्तो केही होइन ऊ नहोला क्या होइन, स्ट्रिमलाइन भनेको केही स्मुथ टाइपको होला होइन, यसलाई हामीले स्टेडी फ्लो नै भन्दो रहेछौँ क्या। अब यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि यहाँ हेर है त ल, when the liquid is flowing in a such a way that the velocity of every particle moving through a particular point is constant। यसको मिनिङ के हो बुझ है। जस्तै यो हाम्रो होइन, यो हाम्रो एउटा रिभर जस्तो भयो होला मानौँ होइन, यहाँबाट हाम्रो यसरी लिक्विड बगिरहेको छ, लिक्विड बगिरहेको छ। अब मैले एउटा पोइन्ट कन्सिडर गरिदिएँ क्या, मैले एउटा पोइन्ट यहाँ कन्सिडर गरिदिएँ। अनि यो पोइन्टको अहिलेको यो पोइन्ट होइन, जस्तै अब यो त पुरै पोइन्ट पर्टिकुलर पार्टिकलहरूबाट मिलेर बनायो नि त यो लिक्विड त। मैले के भनिदिएँ भन्दाखेरि यो पोइन्टको भेलोसिटी भनेको 5 मिटर पर सेकेन्ड छ भनिदिएँ क्या। अब यो स्ट्रिमलाइन फ्लो हुन चाहिँ के हुनुपर्ने रहेछ भन्दाखेरि यो पोइन्टबाट जति पनि लिक्विड जान्छ नि, जति पनि लिक्विड पास गर्छ नि, यो पोइन्टमा जस्तै यहाँनिर 1 नम्बरको एउटा पार्टिकल गयो अरे, 2 नम्बरको अर्को पार्टिकल गयो अरे, यहाँबाट मुभ हुँदै गयो अरे, 1 नम्बर पार्टिकल यहाँ पुग्यो अरे। हो, यो पोइन्टमै पुग्दाखेरि यो पार्टिकल भेलोसिटी यो हुनु पर्यो। अब यो मुभ भएर अगाडि जान्छ, फेरि यो 2 नम्बरको पार्टिकल यहीँ पुग्यो भने यसको भेलोसिटी पनि फेरि के हुनु पर्यो, 5 मिटर पर सेकेन्ड नै हुनु पर्यो क्या। हेर ती पार्टिकुलर पोइन्ट भने नि त्यो चाहिँ के हुनु पर्यो, कन्सट्यान्ट हुन्छ भन्नु पर्यो। त्यसलाई हामीले के भन्दो रहेछौँ, स्ट्रिमलाइन फ्लो भन्दो रहेछौँ। यसमा केही पनि डाउट छैन होला है। डाउट छ यसमा? भन, डाउट छ?
छैन।
एउटा पोइन्टबाट पास हुने पार्टिकलको भेलोसिटी अलवेज कन्सट्यान्ट हुनुपर्ने रहेछ। त्यस्तो फ्लोलाई हामीले के भन्छौँ, के भन्छौँ त्यस्तो फ्लोलाई हामीले भन त ल?
स्ट्रिमलाइन।
के भन्ने? स्ट्रिमलाइन फ्लो भन्ने। त्यसो हो भने ल्यामिनार फ्लो भनेको चाहिँ के होला?
एउटा पोइन्टमा डिफ्रेन्ट भेलोसिटी भएको होला।
भन त ल। अब यो ल्यामिनार फ्लो भनेको चाहिँ एक प्रकारको स्ट्रिमलाइन फ्लो नै हो। सुन है, ल्यामिनार फ्लो भनेको चाहिँ एक प्रकारको स्ट्रिमलाइन फ्लो नै हो, जुन चाहिँ लेयर वाइज बग्दो रहेछ, लेयर वाइज फ्लो हुँदो रहेछ र प्रत्येक लेयरको भेलोसिटी चाहिँ के हुँदो रहेछ, सेम हुनुपर्दो रहेछ क्या। मतलब यो लेयरमा छ भने यो लेयरको भेलोसिटी सेम एउटा भयो, यिनीहरू अर्को भयो क्या। यो पढ्दा चाहिँ definition, the steady flow of liquid over a horizontal surface in a form of different layer is known as laminar flow भनेको कुरा बुझ्यौ? लेयर वाइज बग्ने छ भने त्यसलाई हामीले के भन्छौँ, ल्यामिनार फ्लो भन्छौँ क्या है। Laminar flow is the special case of streamline flow and the velocity of the particle in a particular streamline is constant भनेको कुरा बुझ्यौ? अब यो एउटा भनेको यो एउटा स्ट्रिमलाइन भयो, यो अर्को स्ट्रिमलाइन भयो, यो अर्को स्ट्रिमलाइन भयो। अब यहाँ तिमीहरूले हेऱ्यौ भने त यो त लेयर वाइज बगिरहेको नि त होइन, यो त लेयर वाइज बगिरहेको छ हो। यो लेयर वाइज बगिसकेपछि यो लेयरमा बग्ने भएको कारणले गर्दाखेरि यसलाई हामीले ल्यामिनार फ्लो भन्यौँ। यति कुरा बुझ्यौ? के भन्यौँ हामीले यसलाई? ल्यामिनार फ्लो भन्यौँ क्या। अनि यो भनेको एक प्रकारको स्ट्रिमलाइन फ्लोको के रहेछ भन्दाखेरि सबकेस जस्तो रहेछ क्या। अनि डिफ्रेन्ट लेयरमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो लेयरमा एउटै भेलोसिटी छ भने अर्को लेयरमा फरक हुन पाइयो क्या। ठिक छ, यसमा केही डाउट छ भने भन। केही पनि डाउट छैन होला है। अब अर्को छ यहाँ हेर ल, अब अर्को छ हेर है त यहाँ। अब अर्को के छ भन्दाखेरि टर्बुलेन्ट फ्लो भन्ने छ ल। अब यो टर्बुलेन्ट फ्लो भनेको के हो मलाई भनिदियो त ल एकचोटि। What do you mean by turbulent flow? के होला टर्बुलेन्ट फ्लो भनेको चाहिँ भन ल, भन के होला टर्बुलेन्ट फ्लो भनेको चाहिँ के लाग्छ तिमीहरूलाई?
Zigzag flow.
कस्तो रे, कस्तो रे? जिगज्याग फ्लो, गुड, त्यो एउटा एन्सर आयो। अनि अरू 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 के के हुन्छ भन ल, अरू अरू के के हुन्छ?
Not smooth.
Not smooth, very good. अनि अर्को?
क्रिटिकल भेलोसिटी भन्दा ठुलो।
ठुलो हो, त्यो डिफाइन गर्ने तरिका नि म सिकाइदिन्छु, त्यो नि एउटा कुरा हो। अब यो भनेको चाहिँ जिगज्याग फ्लो क्या। जस्तै यहाँ हेर न, जस्तै यहाँ हेर त ल, यहाँ हेर न, कोही यहाँको यो लिक्विड यहाँ गयो, यस्तो गयो, फेरि फर्कियो होइन, यो यहाँ गयो, यो तलतिर गयो, फेरि फर्कियो, यो त पुरा जिगज्याग छ नि त, यस्तो खालको स्मुथ छैन ल। यस्तो खालको फ्लोलाई हामीले के भन्छौँ? टर्बुलेन्ट फ्लो भन्छौँ।
अब यहाँनिर फेरि क्रिटिकल भेलोसिटी भन्ने कुरा नि आउँछ, हेर है, यहाँ ध्यान दिएर बुझ। जस्तै तिमीहरूले यहाँनिर एउटा के देखिरहेको छ, यो तिनवटा फ्लोलाई यसो डिफाइन गरेको देखिरहेको छ है। तिमीहरूले यहाँनिर यसो डिफाइन गरेको देखिरहेको छ नि तिनवटा फ्लोलाई, हेर त यहाँनिर। ल, यहाँनिर स्मुथ छ है, यहाँनिर ल्यामिनार फ्लो छ है, ल्यामिनार फ्लो छ है। अनि यहाँ पुरा त्यो पुरा गर्जेको छ क्या, पुरा हुन्छ नि, यहाँनिर फ्लो नै बिग्रेको क्या, यहाँनिर यहाँ फ्लो के भएको छ यहाँनिर है, बिग्रेको छ। यहाँनिर चाहिँ एउटा यस्तो पोजिसन छ जुन पोजिसनमा चाहिँ ल्यामिनार फ्लो चाहिँ टर्बुलेन्टतिर जान खोजिरहेको छ क्या, जसलाई हामीले के भन्छौँ भन्दाखेरि ट्रान्जिसनल फ्लो भन्छौँ क्या। के भन्छौँ? ट्रान्जिसनल फ्लो भन्छौँ। अब यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि यहाँसम्म एउटा भेलोसिटी हुन्छ, अनि एउटा यस्तो भेलोसिटी आउँछ जुन भेलोसिटीबाट चाहिँ फ्लो के हुन्छ, टर्बुलेन्ट हुन्छ क्या। एउटा यस्तो भेलोसिटी हुन्छ जुन भेलोसिटी भन्दा मुनिको हुँदाखेरि चाहिँ त्यो फ्लो ल्यामिनार हुन्छ, अनि त्यो एउटा भेलोसिटीबाट माथितिर पुग्दाखेरि चाहिँ फ्लो के हुन्छ, टर्बुलेन्ट हुन्छ। अब त्यो भेलोसिटीलाई हामीले के भन्छौँ होला, भन त, के भन्छौँ होला? त्यो भेलोसिटीलाई हामीले के भन्छौँ होला? एउटा यो पोइन्टले, यो पोइन्ट कस्तो पोइन्ट भयो? यो पोइन्ट चाहिँ, यो पोइन्ट कस्तो पोइन्ट भयो? क्रिटिकल पोइन्ट भयो होइन? भनेपछि त्यो पोइन्टको भेलोसिटीलाई हामीले के भन्ने?
क्रिटिकल
क्रिटिकल भन्ने क्या, क्रिटिकल भेलोसिटी भन्ने क्या, निकोलास टेस्ला, ठिक छ। ल अब यहाँ हेर है, क्रिटिकल भेलोसिटी भनेको के हो हेर है। The critical velocity can also be defined as the limiting velocity below which the motion is streamlined and above which the motion is turbulent. Very easy. बुझ्यौ? बुझ्यौ यो कुरा? हो। अब त्यसो हो भने हामीलाई त यो छुटाउनु पर्यो नि त, त्यो फ्लो भनेको स्ट्रिमलाइन हो कि होइन अनि टर्बुलेन्ट हो कि छुटाउनु पर्यो नि त। हो, त्यो छुटाउनको लागि हामीले एउटा नम्बर पढ्छौँ क्या। त्यो नम्बरलाई हामीले के भन्छौँ भन्दाखेरि रेनोल्ड्स नम्बर भन्छौँ। ल, त्यसलाई हामीले के भन्छौँ? रेनोल्ड्स नम्बर भन्छौँ। अब एउटा कुरा याद गर ल, रेनोल्ड्स नम्बरको फर्मुला भनेको चाहिँ हाम्रो लागि के हुन्छ भन्दाखेरि के हुन्छ भन ल, के भनेको रो भिडी बाई इटा हुन्छ क्या, अथवा म्यु, हामी चाहिँ म्यु भनेर पढ्थ्यौँ ब्याचलरमा होइन। के भनेको चाहिँ रो भिडी बाई इटा हुन्छ। यो के भनेको चाहिँ के हो भन्दाखेरि रेनोल्ड्स नम्बर, सुन है, रेनोल्ड्स नम्बर है। अनि त्यसपछि यो रो इटा लेखेको छु मैले है, रो भिडी लेख्नु पर्ने, रो भिडी बाई इटा। अब त्यो यहाँ हेर ल, यो के भनेको के हो रे? Reynolds number. सुन ल, यो के भनेको के हो रे? Reynolds number. अब यो तिम्रो रो भनेको चाहिँ डेन्सिटी भयो होइन, त्यो लिक्विडको डेन्सिटी भयो। भी भनेको चाहिँ भेलोसिटी भयो, भी भनेको चाहिँ के भयो तिम्रो? भेलोसिटी भयो। अनि यो डी भनेको चाहिँ तिम्रो के भयो? डी भनेको तिम्रो के हो? डेन्सिटी के भयो? रो त आइसक्यो त कान्छा, रो भिडी बाई इटा।
डायमिटर।
डायमिटर होइन, कहाँबाट छिरिरहेको त? पाइप छ भने पाइपको डायमिटर, त्यो भन्नु खोजेँ क्या। अनि इटा भनेको चाहिँ तिम्रो के भयो? इटा भनेको के भयो? कोफिसियन्ट अफ भिस्कोसिटी भयो क्या। अब यो रो भिडी बाई म्यु भन्ने याद हुन्छ नि, याद गर्दा नि भयो तिमीहरूलाई है। तर चाहिने भनेको चाहिँ हाम्रो यो हो क्या। अब हामीले यो रोको भ्यालु, भीको भ्यालु, डीको भ्यालु अनि इटाको भ्यालु हालेर के हेर्छौँ भन्दाखेरि नम्बर कति आयो भन्ने कुरा हेर्छौँ क्या। यदि के को भ्यालु भनेको 2000 भन्दा कम छ भने के हो अरे? के को भ्यालु 2000 भन्दा कम छ भने त्यो भनेको के हुन्छ भन्दाखेरि हाम्रो लागि स्ट्रिमलाइन फ्लो हुन्छ होला। अनि त्यसपछि के को भ्यालु ग्रेटर देन 2000 होइन 2500 छ भने त्यो हाम्रो भने के हुन्छ होला मलाई भन त ल, टर्बुलेन्ट फेज हुन्छ होला। बुझ्यौ? यो केले के डिफाइन गर्ने भन्ने कुरा थाहा भयो तिमीहरूलाई। अब यो फरक फरक हुन्छ है, बुक अनुसार फरक फरक हुन्छ है। अब तिमीहरूले के बुझ भन्दाखेरि 2000 भन्दा कम छ भने त्यहाँको फ्लो भनेको हाम्रो स्ट्रिमलाइन फ्लो हुन्छ होला होइन। अनि 2000 भन्दा यो चाहिँ 2000देखि 2500सम्म छ भने त्यो चाहिँ ट्रान्जिसनल फेज हुन्छ होला क्या। अहिले हामीले त ट्रान्जिसनल भन्ने कुरा पढाएको थियौँ नि त, ट्रान्जिसनल हुन्छ होला। अब 2500 भन्दा बढी छ भने के हुन्छ होला भन त ल, टर्बुलेन्ट हुन्छ होला भनेर बुझ्नु पर्यो, ठिक छ? टर्बुलेन्ट हुन्छ भनेर बुझ्नु पर्यो। यिनीहरूलाई यति पढे पुग्छ है त, यति पढे पुग्छ। योभन्दा अगाडिको बोर्डमा सोधेको थियो है यो क्वेसन, योभन्दा अगाडिको बोर्डमा तिमीहरूलाई ट्याक्क लाएर यसले सोधेको थियो। हजुर,
स्ट्रिमलाइन र ल्यामिनार सेम हुन्छ?
स्ट्रिमलाइन र ल्यामिनार भनेको कस्तो भन्दाखेरि स्ट्रिमलाइन भनेको चाहिँ प्रत्येक पोइन्टको सेम हुनु पर्यो। ल्यामिनार भनेको चाहिँ लेयर लेयर बनाएर बग्नु पर्यो क्या नानु, लेयर लेयर वाइज भयो भने चाहिँ लेयर बनाएर बग्नु पर्यो क्या ल्यामिनारमा चाहिँ, ठिक छ है त। ल यति कुरा तिमीहरूले बुझ्यो होला। अब धेरै धेरै इम्पोर्टेन्ट, ल धेरै धेरै इम्पोर्टेन्ट है त। ल इक्वेसन अफ कन्टिन्युटी र बर्नौलिस थ्योरम एकदम इम्पोर्टेन्ट, यहाँबाट क्वेसन फिक्स सोध्छ। अब तिमीहरूले डिफाइन गर्दाखेरि सुरुमा कसरी डिफाइन गर्ने भन्दाखेरि एजम्सन हामीलाई चाहिन्छ क्या यो पढ्ने बेलामा है। कोही कोही बेलामा क्वेसन केही पनि नपाएर write the assumptions for equation of continuity भनेर सोध्ला। सुन है, अब हामीले एजम्सन के मान्छौँ भन्दाखेरि पहिला सुरु फ्लो भनेको स्ट्रिमलाइन फ्लो छ भनेर मान्छौँ। फर्स्ट नम्बरको एजम्सन सुन, फ्लो चाहिँ स्ट्रिमलाइन हुनु पर्यो, स्ट्रिमलाइन हुनु पर्यो, टर्बुलेन्ट हुनु भएन। अनि त्यो वाला फ्लो चाहिँ इन्कम्प्रेसिबल हुनु पर्यो, अर्थात् त्यसको डेन्सिटी चेन्ज हुनु भएन, त्यसलाई कम्प्रेस गर्न मिल्नु भएन लिक्विडलाई। अनि त्यो नन भिस्कस हुनु पर्यो, अर्थात् no friction between the layer, layer बिचमा फ्रिक्सन हुनु भएन। अनि इरोटेसनल हुनु भएन। अब यो भनेको कस्तो छ हेर यहाँ, रोटेसनल छ कि नै यो भनेको फ्लो हेर त, यो फ्लो कस्तो छ, रोटेसनल छैन, यस्तो घुमिरहेको छैन, यस्तो फ्लो हुनु भएन क्या है, बुझ्यौ? हाम्रो एजम्सन के रहेछ भन्दाखेरि फ्लो स्ट्रिमलाइन हुनु पर्यो, अनि तिम्रो डेन्सिटी भन्ने कुरा चेन्ज हुनु भएन, त्यो चाहिँ इन्कम्प्रेसिबल हुनु पर्यो, अनि नन भिस्कस हुनु पर्यो, त्यो भनेको फ्रिक्सन हुनु भएन लेयर बिच, अनि इरोटेसनल हुनु पर्यो क्या। यति भयो भने चाहिँ हाम्रो एजम्सन भयो। यदि यो कन्डिसन सेटिस्फाई गर्छ भने हाम्रो के हुन्छ भन्दाखेरि इक्वेसन भनेको एभी इक्वल टु कन्सट्यान्ट हुन्छ। के हुन्छ? एभी इक्वल टु कन्सट्यान्ट हुन्छ। त्यो भनेको A1 V1 equal to A2 V2 हुन्छ। अनि अर्को इम्पोर्टेन्ट पोइन्ट, यो वाला इक्वेसन अफ कन्टिन्युटी चाहिँ based on the conservation of mass, यो बुझ्नु पर्यो है। अनि बर्नौली चाहिँ केमा बेस छ होला मलाई भन त ल, बर्नौली चाहिँ केमा बेस छ होला?
भोल्युम।
फेरि भोल्युममा चाहिँ पट्टा
Energy.
Energy.
Energy. Equation of continuity केमा बेस छ भन मलाई, इक्वेसन अफ कन्टिन्युटी केमा बेस छ?
Mass.
मासमा बेस छ। अनि तिम्रो म सोध्छु है तिमीहरूलाई ल, अनि बर्नौली थ्योरम केमा बेस छ?
Conservation.
इनर्जी।
Energy.
इनर्जीमा। अनि किर्चोफ्सको चार्जवाला फर्स्ट ल केमा बेस छ भन मलाई, फर्स्ट ल केमा बेस छ?
Current.
Conservation of के हो?
चार्ज।
Charge.
Charge हो। अनि सेकेन्ड ल केमा बेस छ?
Energy.
Conservation of
Energy.
Conservation of इनर्जीमा Base छ।
energy.
यति कुरा बुझ्नु पऱ्यो ल। अरू अरू कहाँ कहाँ पढ्छौँ हामीले यस्तो, अरू कहीँ पढ्छौँ?
खै दाइ बिर्स्यो।
अनि लेन्ज ल केमा बेस छ? लेन्ज ल केमा बेस छ?
Energy.
Energy.
Conservation.
Conservation of energy. ठिक छ है त ल, यो कुरा बुझ्नु पर्यो। अनि यसबाट A1 V1 equal to A2 V2 त भन्नु पर्यो है। यो तिमीहरूले बुझ्छौ, अहिले न्युमेरिकल गरेर थाहा हुन्छ है त ल। यसको डेरिभेसन हामीलाई चाहिएन ल, चाहिँदैन यसलाई हामीलाई है। अब अर्को भनेको बर्नौलिस भाइ हेर ल, अर्को भनेको बर्नौलिस। बर्नौलिसले के भन्छ भन्ने कुरा हेर यहाँ। बर्नौलिसले के भन्छ भन्दाखेरि तिम्रो याद गर्ने है त। बर्नौलिसमा पनि एजम्सन भन्ने कुरा त्यही नै हुन्छ, बर्नौलिसमा पनि एजम्सन भन्ने कुरा त्यही नै हुन्छ हेर है। यहाँ के भनेको छ हेर है। अब यहाँ अलिकति ध्यान दिनुपर्छ हेर है। एजम्सन भनेको the flow, the होइन, the following are the assumption made in the derivation है। The fluid is ideal perfect that its viscosity is zero, अहिले आएको थियो है, एउटा भिस्कोसिटी जेरो हुनुपर्ने रहेछ। अनि फ्लो is steady हुनुपर्ने रहेछ, अघि भने जस्तो भइहाल्यो, स्ट्रिमलाइन हुनुपर्ने रहेछ। अनि इनर्जी लस हुनु भएन, यो इनर्जी याद गर न, फ्लो इन्कम्प्रेसिबल हुनु पर्यो, फ्लो इरोटेसनल हुनु पर्यो है, अनि भिस्कोसिटी हुनु भएन, जेरो हुनु पर्यो, अनि फ्लो स्टेडी हुनु पर्यो भन्ने कुरा याद गर न। यदि त्यो छ भने चाहिँ हाम्रो यहाँ हेर त, सम अफ पोटेन्सियल इनर्जी, त्यो एउटा पोइन्टको पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जी र प्रेसर इनर्जी याद गर, पर युनिट मास चाहिँ के हुनुपर्ने रहेछ? कन्सट्यान्ट हुनुपर्ने रहेछ। यो भनेको चाहिँ यो पर युनिट मास भन्ने कुरा छुटाउनु भएन ल। पर युनिट मास चाहिँ के हुनुपर्ने रहेछ? कन्सट्यान्ट हुनुपर्ने रहेछ। यो भनेको कस्तो भन्दाखेरि तिम्रो एउटा यसरी यहाँ लिक्विड फ्लो भइरहेको छ होइन, यसरी यहाँ लिक्विड फ्लो भइरहेको छ होइन, भनिसकेपछि यो पोइन्टको क्या, यो पोइन्टको प्रेसर इनर्जी, काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी पर मास चाहिँ के हुनुपर्ने रहेछ? कन्सट्यान्ट हुनुपर्ने रहेछ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि यो जिएच आयो नि, यो जिएच आउने टर्म भनेको चाहिँ के हो भन्दाखेरि के हो? जिएच आउने टर्म भनेको चाहिँ पोटेन्सियल इनर्जीवाला टर्म भयो। अनि 1/2 mv square आउने टर्म भनेको के टर्म हो भन त मलाई ल, के term हो?
Kinetic energy.
Kinetic इनर्जीवाला term हो।
Kinetic energy.
अनि यो पी बाई रो आउने टर्म भनेको के टर्म हो? प्रेसर इनर्जी आउनेवाला Term हो क्या।
Pressure energy.
यो इक्वल टु के हुनु त? कन्सट्यान्ट हुनुपर्ने रहेछ। याद गर्न सकिन्छ यो P by rho equal to half होइन, P by rho plus half V square plus GH equal to constant. यति कुरा याद गर ल, कन्सट्यान्ट हुनुपर्ने रहेछ। यति कुरा बुझ्नु पऱ्यो है त ल। यो बुझिसकेपछि अब हामी कहाँ जान्छौँ भन्दाखेरि क्वेसनमा जाने है त। यसको डेरिभेसन अलिक पछि गरौँला, पहिला सुरु हामी क्वेसन गरौँ ल। यसो म तिमीहरूलाई दुई तिनवटा क्वेसन गरेर बुझाइदिन्छु। यो वाला गर नि त पहिला सुरु ल, यो वाला गर नि त, भिस्कोसिटीवाला है त। ल टाइप वानको क्वेसन हेर ल, टाइप वानको क्वेसन। अब यहाँबाट बुझ्ने, अहिलेको प्र्याक्टिस गर्ने अनि आउँछ है त। पर युनिट भोल्युम भन्नु नि एउटै एउटै जस्तै हो, मास भन्छ अब त्यो चाहिँ गरेर हेर्नुपर्छ। पर युनिट भोल्युम पनि लेखेको हुन्छ है कुनै कुनै ठाउँमा चाहिँ, कुनै कुनै बुकतिर चाहिँ पर युनिट भोल्युम पनि लेखेको हुन्छ, त्यो लेख्दा नि हुन्छ, पाइयो। यो कसरी युज गर्नु थाहा हुन्छ। अहिले हामी एउटा एरोप्लेनको मास पनि निकाल्छौँ है। मैले तिमीलाई भनेको थिएँ नि फर्स्ट क्लासमा पढाउँदाखेरि म तिमीलाई निकाल्छु भनेर एरोप्लेनको मास। ल हेरौँ ल एकचोटि यो होइन। Castrol oil at 20 degree Celsius has coefficient of viscosity 2.42 भनेपछि यसले हामीलाई इटाको भ्यालु भनेको कति दियो? 2.42 newton second per meter square. यो ठिक छ? यो ठिक छ भन मलाई। एसआई, यो एसआईमा छ भनिदेऊ, एसआईमा छ यो भन।
छ।
छ है, यो एसआईमा छ, ठिक छ। यो भने के हो रे? यो भने के हो रे भन, यो भने के हो रे? यसलाई हामीले के भन्छौँ अरे? डेका पोइज भन्छौँ। अनि डेका पोइज र पोइजमा के रिलेसन हुन्छ गाइस? डेका पोइज र पोइजमा के रिलेसन हुन्छ?
बाई 10 होइन?
याद गर ल, 10 पोइज भनेको 1 डेका पोइज हुन्छ ल। 10 पोइज भनेको के हुन्छ? 1 डेका पोइज हुन्छ, 1 डेका पोइज हुन्छ, ठिक छ। अनि तिमीलाई थाहा छ यो 1 डेका पोइजलाई हामीले के अर्को टर्म नि भन्छौँ नि, के भन्छौँ होला? ठ्याक्कै याद आयो होला, के भन्छ होला भन त ल, के भन्छ होला भन भन, तिमीले भन मिले।
पोइसिलिन भन्छ र।
के हो रे? के भने त्यस्तो त्यो?
खै के हो भन्न आएन।
ट्राई गर न, ट्राई गर न, के भन्छ भन त? पोइसुलिज भन्छ होइन? अनि याद गर ल, 10 पोइज भनेको 1 डेका पोइज हो। 1 डेका पोइजलाई हामीले कहिले काहीँ पोइस्युलिज नि भन्छौँ क्या। पोइस्युलिज त्यो स्पेलिङ POI पोइ SEUI स्युली, पोइस्युली PL, कहिले काहीँ यस्तो नि भनिन्छ क्या। ल त्यो छोडिदेऊ, यो ठिक छ है, हाम्रो यो एसआईमा छ। अब अर्को हेर्ने ल, अरू के छ यहाँनिर? Calculate the terminal velocity of the steel ball. हेर यसले हामीलाई भेलोसिटी निकाल भन्यो कसको? स्टिल बलको। रेडियस कति छ अरे हेर यहाँ, रेडियस भनेको कति छ अरे यसको? 2 मिलिमिटर छ अरे। अब यो देख्न सकिन्छ त हामीले यस्तो कुरा?
सकिन्न दाइ।
यस्तो कुरा हामीले सकिँदैन है। Falling under the gravity in the well होइन, taking density of the steel H. हेर यहाँ स्टिलको डेन्सिटी कति दियो हामीलाई? डेन्सिटी अफ the steel भनेले कति दियो भन त ल, कति दियो?
7807।
7800, 7800 kg per meter cube दियो। अब हामीलाई अर्को एउटा डेन्सिटी पनि चाहिन्छ थाहा, कुन डेन्सिटी चाहिन्छ अर्को हामीलाई?
वाटर।
के को चाहिन्छ अर्को भन ल?
रो।
ओइलको। ओइलको दिएको छ कि नै दिएको भन ल? यहाँ दिएको छ है, यहाँ दिएको छ ल। अब यहाँनिर ओइलको डेन्सिटी भनेको 940 kg per meter cube दिएको छ है, कसको? ओइलको दिएको छ। अब मैले भने कुन चाहिँ ठुलो लिनु पर्यो हामीले? यो रो लिनु पर्यो, यो सिग्मा लिनु पर्यो है। यो बुझ्यौ? अब यो भइसकेपछि हेर ल, यो भइसकेपछि के हुन्छ हेर यहाँ, हाम्रो इटा निकाल भनेको यसले इटा निकाल भनेको हो त होइन, हामीलाई इटाको फर्मुला चाहिँ थाहा होइन। इटा भनेको के हुन्छ अरे? 9 बाई 9 बाई 2 होइन, 2 बाई 9 हो होइन, 2 by 9 rho minus sigma अनि आर स्क्वायर अनि जी होइन, बाई भिटी होइन, बाई भिटी है। भनेपछि यहाँबाट भिटी भनेको के आउँछ? भिटी भनेको यहाँबाट के आउँछ? भिटी भनेको यहाँबाट के आउनुभयो भन त ल? 2 बाई 9 होइन, 2 बाई 9 अनि त्यसपछि तिम्रो R square rho minus sigma G divide by के आउने भयो यहाँनिर? इटा आउने भयो क्या। ल ल भ्यालु हाल त ल, भ्यालु हाल भन्दा यसको एन्सर के आयो?
0.0246।
2 बाई 9 are भनेको हाम्रो लागि 2 इन्टु 20 पावर माइनस 3को स्क्वायर, अनि यो रो भनेको हाम्रो लागि 7800 माइनस 940 इन्टु 10 डिभाइड बाई कति? डिभाइड बाई इटा भनेको कति दिएको छ? 2.42 दिएको छ। यो भनेको कति आयो?
0.0246।
0.0246 मिटर। कति के हुन्छ युनिट यसको? मिटर पर सेकेन्ड आयो, ठिक छ। यस्तो गर्न सकिन्छ? यस्तो आयो भने क्वेसन आयो भने यो क्वेसन गर्न सकिन्छ?
सकिन्छ दाइ।
अब वाटर भनेको होइन चाहिँ हामीले के गर्थ्यौँ? वाटर भनेको होइन हामीले के गर्थ्यौँ?
1000 राख्थ्यो।
के को ठाउँमा 1000 राख्ने? के को ठाउँमा 1000 राख्ने?
त्यो सिग्माको ठाउँमा।
सिग्मा ठाउँमा। त्यो 1000 के कुन चाहिँ युनिट हो? एसआई हो कि सिजिएस हो? वाटरको density
SI, kilogram per meter cube.
हो, 1000 kilogram per meter cube, ठिक छ। अनि एसआईमा के हुन्छ? एसआईमा के हुन्छ? एसआई होइन, सिजिएसमा के हुन्छ?
सिजिएस एसआईमा चाहिँ 1000।
है, एसआईमा चाहिँ 1000। यो कुरा याद गर्ने ल, फेरि बोर्ड इक्जाम दिन गएको हुन्छ त्यो थाहा हुँदैन त्यो कुरा। ल यो कुरा भयो है। अब अर्को यो टाइपको क्वेसन है त, यसलाई अलिकति लामो छ यो टाइपको क्वेसन हेर है त। ल अर्को टाइप 2। अब कहिलेकाहीँ यस्तो चाहिँ इम्पोर्टेन्ट हुन्छ है, यो 8 स्फेरिकल वेल ड्रप मिलेर एउटा बन्यो यान त्यान भन्नेवाला क्वेसन इम्पोर्टेन्ट हुन्छ। अब यसबाट एउटा फर्मुला नि आउँछ, त्यो फर्मुला नि याद गर्ने ल, म फर्मुला निकालिदिन्छु है त।
यो त जहिले आउँछ दाइ।
यो जहिले आउने क्वेसन है, यो बोर्डमा चाहिँ के प्री बोर्डतिर जहिले आउने क्वेसन नै हो ल। अब यसमा यही कन्सेप्ट बुझिहाल्ने ल। यसले यहाँ के भनेको बुझौँ ल। 8 spherical rain drop of the same mass, हेर है मास सेम रहेछ, of radius R falling down in terminal velocity यति भनेको छ है। अब हामीसँग एउटा दुईटा तिनवटा चारवटा पाँच छ सात आठ, यो 8 ड्रप चाहिँ के भइरहेको छ अरे भन्दाखेरि फल गरिरहेको छ अरे होइन। भेलोसिटी कति दिएको छ अहिले? पहिला सुरु एन लेख, एन भनेको नम्बर अफ ड्रप भयो होइन, नम्बर अफ रेन ड्रप्स भयो, नम्बर अफ रेन ड्रप्स भयो है। अनि तिम्रो अर्को के दिएको छ? भेलोसिटी दिएको छ अहिले। भेलोसिटी भनेको कति दिएको छ अहिले? 5 cm per second. अब यस्तो देख्न सकिन्छ त हामीले? भन त ल, देख्न सकिन्छ त्यस्तो कुरा? सकिँदैन है, सकिँदैन है, यस्तो कुरा देख्नै सकिँदैन नि।
सकिन्न।
अब हेर ल, if they are coalesce to form भनेको नि, यो कोलिस टु भनेको चाहिँ कोलिस टु फर्ममा 1 ड्रप रे क्या। अब यो सबै मिलेर के गरेर भन्दाखेरि एकता गरेर क्या यिनीहरूले होइन, बहुमत बनाएर यिनीहरूले, अब यसले मिलेर एउटा ठुलो ड्रप बनाएर के बनाएर अरे? ठुलो ड्रप बनाएर। अब म के भन्छु हेर है त, यो सानो ड्रपको लागि चाहिँ रेडियस भनेको म आर भन्छु, सानो आर भन्छु। यसको लागि भेलोसिटी भनेको म V1 भन्छु। ठुलो ड्रपको लागि रेडियस भनेको मैले क्यापिटल आर भन्छु। यसको लागि भेलोसिटी भनेको मैले V2 भन्छु। बुझ है, अलिकति अलिकति गाह्रो जस्तो लाग्छ, यो बुझ ल। यति भने मैले what will be the terminal velocity भनेको छ है। टर्मिनल भेलोसिटी भनेको कति हुन्छ भनेको छ हेर है। अब यो कुरा बुझ्नु पऱ्यो है। हामीलाई यसले V2 निकाल भन्यो क्या, V1 यो दियो, V2 निकाल भन्यो। अब यहाँ सुन, यो अगाडि स्ट्याटिक पढ्ने बेलामा पनि काम लाग्छ है, स्ट्याटिक पढ्ने बेलामा पनि काम लाग्छ। अब यसलाई गर्ने कसरी हेर ल, यसलाई गर्ने कसरी। अब यसलाई गर्ने के हो भन्दाखेरि हामीले कुन चाहिँ कन्जर्भेसन लगाउँछौँ यसलाई भन ल, यसलाई हामीले कुन चाहिँ कन्जर्भेसन लगाउँछौँ?
Volume conservation.
Volume equal
Volume.
Volume conservation भनेको meaning volume of larger drop भने केसँग इक्वल हुन्छ भनिदेऊ?
8 volume of smaller drop.
8 times Volume of के हो?
Number of.
Volume Of small drops.
Smaller drop.
यो कुरा बुझ्यौ? हेर त, यो ठुलो ड्रपको भोल्युम भनेको त 8वटाको भोल्युमको मल्टिपल हुँदो रहेछ क्या, ठिक छ। 8वटाको भोल्युम मिलायो भने सिङ्गल भोल्युम हुँदो रहेछ। यो पनि तिमीहरूले क्लियर बुझिहाल्यौ है। अब यो त हो, यो त हामीले लगाउने हो ल, यो लगाउँ पहिला सुरु। अब यो भनेको ठुलो ड्रपको भोल्युम भनेको कति हुन्छ? स्फेरिकल हो, 4/3 pi Cube 8 into, अनि सानोको भोल्युम भनेको कति हुन्छ?
4 by pi r cube. 4 by 3 pi small r.
4/3 pi R cube. अब यहाँ काटिँदाखेरि कुन कुन मर्छ हेरौँ, यो र यो मरो, यो र यो पनि मरो, मरो नि त, बाँकी बस्यो के बाँकी बस्यो? यहाँ के बाँकी बस्यो भन्दाखेरि आर क्युब भनेको 8 आर क्युब बाँकी बस्यो है। भनेपछि यहाँबाट आर इक्वल टु के आउँदो रहेछ? 2R आउँदो रहेछ हो।
2r.
Are equal to यहाँबाट 2R आयो। यसलाई मैले इक्वेसन 1 भनिदिएँ, यसलाई मैले इक्वेसन के भनिदिएँ? 1 भनिदिएँ। यो बुझ्यो कि नै? यो बुझ्यो कि नै गाइज भन त मलाई, यो बुझ्छौ?
बुझ्दैछ।
बुझ्दैछ अरे, यो बुझ्यो है,
अलिकति।
बुझेनौ?
थोरै।
बुझ्यो।
दाइ।
ल सुन ल, ल अल्बर्ट आइन्स्टाइन, ल सुन यहाँनिर यो ठुलो ड्रपको भोल्युम भनेको 4/3 पाई आर क्युब भयो। अनि यो भोल्युम कन्जर्भेसन भनेको के हो त? यो 8वटा ड्रपको भोल्युम मिलेर सिङ्गल ड्रप बन्छ भनेको हो क्या। भनेपछि एउटा ड्रपको भोल्युम भनेको भी भइहाल्यो, 8वटाको 8 टाइम्स भी भयो। अनि सानो ड्रपको रेडियस भनेको आर छ, त्यही भएर 4/3 पाई आर क्युब। ठुलोको रेडियस भनेको आर छ, त्यही भएर 4/3 ठुलो आर क्युब। अब यो र यो मर्छ, यो र यो नि मर्छ, बाँकी बस्छ के R cube equal to 8 R cube आउँछ। अनि यहाँबाट के हुन्छ? यो भनेको त आर क्युब भनेको त तिम्रो 2 आरको होल क्युब हो नि त, यो र यो मर्छ, R equal to 2 R आउँदो रहेछ क्या। बुझ्यौ? यो कुरा तिमीहरूले बुझ्यौ होला है।
बुझ्यो दाइ।
अब यो त हाम्रो भोल्युम कन्जर्भेसनबाट आउने भनेको त यही कुरा नै हो है, यो कुरा नै आउने हो। अब हामीले त यसलाई त यहाँ स्टोक्स ल लगाउनु पर्ने हुन्छ होइन, यस्तो स्फेरिकल बल दिने बित्तिकै स्टोक्स ल लगाउनु पर्ने हुन्छ। भनिसकेपछि हामी के गरौँ भन्दाखेरि, हामी अब यहाँ के गरौँ भन्दाखेरि स्मलर ड्रपको लागि भेलोसिटी कति हुन्छ त्यो निकालौँ है त। यहाँ हेर ल, फर स्मलर ड्रप गरौँ है त। सुरुमा के गरौँ भन्दाखेरि फर स्मलर ड्रप है, अर्कोचोटि हामी के गरौँ for larger drop, for larger drop है, फर लार्जर ड्रप। अब स्मलर ड्रपको लागि भनेको हाम्रो भेलोसिटी फर्मुला के हुन्छ मलाई भन त ल। V1 भनेको 2/9 rho minus sigma G, अनि त्यसपछि आर स्क्वायर बाई इटा हुन्छ होइन, आर स्क्वायर बाई इटा हुन्छ। अनि यसको लागि V2 भनेको के हुन्छ लार्जरको लागि?
2/9 rho minus sigma। अब यहाँ कुन चाहिँ आर हुन्छ भन, कुन चाहिँ आर हुन्छ?
Capital R.
Capital.
हो, क्यापिटल जी बाई होइन, क्यापिटल यो बाई इटा हुन्छ। यो इक्वेसन सेकेन्ड भयो है। इक्वेसन यसलाई म एस्ट्रिक भन्छु, यसलाई म डबल एस्ट्रिक भन्छु। हेर ल, मैले यो दुईवटा इक्वेसनलाई डिभाइड गर्न सक्छु होला। यसलाई म डिभाइड गरेँ भने के हुन्छ हेर है त। यसलाई मैले डिभाइड गरिदिएँ क्या, यसलाई मैले ट्याक्क ल्याएर डिभाइड गरिदिएँ हेर है त। ल, यसलाई मैले के गरिदिएँ, यहाँनिर ल्याएर डिभाइड गरिदिएँ। हेर ल के हुन्छ, यसो हेरिदिउँ है त। यसलाई मैले डिभाइड गरिदिएँ भने के हुन्छ हेरौँ ल। लेफ्टलाई लेफ्टमा डिभाइड, राइटलाई राइटमा डिभाइड है त। ल एकचोटि हेरौँ ल के हुँदो रहेछ यसलाई। ल यसलाई मैले ल्याएर यहाँनिर डिभाइड गरिदिन्छु, यो मेटिदिन्छु ल, अलिकति धेरै लेखाएको थियो यहाँनिर। ल अब यहाँ हेर, मैले डिभाइड गरिदिएँ। ल कुन कुन काट्यो भन त मलाई। ल यो र यो मरो, यो र यो पनि मरो, यो र यो पनि मरो, यो र यो नि मरो, बाँकी बस्यो के? V1 by 2 भने के बाँकी बस्यो?
R square
R square by R square बाँकी बस्यो है।
small r.
यसलाई मैले इक्वेसन सेकेन्ड भनिदिएँ, यसलाई मैले इक्वेसन सेकेन्ड भनिदिएँ। अब यहाँ हेर न, योबाट यो आयो होइन, योबाट हाम्रो यो आयो। अब हामीलाई निकाल्नु पर्ने के हो रे? V2 निकाल्नु पर्ने हो हामीलाई, हो कि नै? भनिसकेपछि मेरो यहाँबाट V2 भने के हुन्छ? V1 into R square divided by अनि के हुन्छ? आर स्क्वायर हुन्छ कि नै? हुन्छ। अनि यहाँबाट मेरो आर भनेको के आएको छ? 2R आएको छ कि नै? माथिबाट आर भनेको V1 into R square divide by के आएको छ हेर यहाँ है, 2R को स्क्वायर आएको छ क्या। भनिसकेपछि मेरो भेलोसिटी भनेको के आउँदो रहेछ guys? V1 into R square divided by 4R square, अर्थात् मेरो यो र यो काट्यो, V2 भनेको त के आउँदो रहेछ? V1 by 4 आउँदो रहेछ क्या, होइन? V2 भने मेरो के आउँदो रहेछ? V1 by 4 आउँदो रहेछ कि के हो भन?
दाइ, त्यो आर मिस्टेक भएन?
मिलाएको थिएन?
माथि त्यो।
माथि।
माथि स्मल are.
Small are होइन र?
Small R by
दाइले क्यापिटल लेख्नुभएको छ।
यस, ठिक छ ल, गुड। यहाँनिर R square by R square हुन्छ है, अनि फेरि यहाँनिर आर स्क्वायर बाई यहाँनिर आर स्क्वायर हुन्छ है, आर स्क्वायर हुन्छ। अनि त्यसपछि हाम्रो यहाँबाट के हुन्छ भन्दाखेरि गरेर अन्तिमको एन्सर कति आयो मलाई कमेन्ट गर ल, कमेन्ट गरिदेऊ, कमेन्ट गरिदेऊ। पखै यहाँ अलिकति मिस्टेक भयो। अब यो V2 भनेको तिम्रो यहाँनिर आर स्क्वायर माथि हुन्छ, यो भनेको आर स्क्वायर यो भयो होइन। अनि त्यसपछि तिम्रो यो भनेको V1 into यो V2 को V2 भइहाल्यो, are भनेको 2R भयो होइन, 2R भयो होइन, 2R को पावरमा स्क्वायर भयो डिभाइडेड बाई आर स्क्वायर भयो होइन, ठिक छ।
V1 by
भनेपछि यहाँबाट V1 भनेको के आयो? यो रे काट्यो, V2 भनेको के आयो यहाँबाट? V2 भनेको V1 into 4 आयो कि नै भन, आयो आयो, ठिक छ। अब भन ल, अब त्यसो हो भने हामीलाई यसलाई V1 कति दिएको छ भन, यहाँबाट V1 कति दिएको छ है?
5
5 यति दिएको छ है V1। ल अब V1 यति दिएको छ भने यहाँ ल्याएर हालिदेऊ ल। भनेपछि V2 equal to के हुँदो रहेछ? 5 into 10 to power minus 2 into 4 हुँदो रहेछ।
20.
ल यो भने कति आयो? यो भने 5 चौको 20, 0.2 meter per second आयो।
0.2।
ठिक छ, बुझ्यो यो कुरा? हेर केही डाउट छ यसमा? अब एमसिक्यूतिर आयो भने चाहिँ यो कुराहरू याद गरेर जाने हो होइन, यस्तो कुराहरू याद गरेर जाने हो। यो एउटा कुरा याद गर्नु पर्यो, यो चाहिँ हाम्रो उसबाट आउँदो रहेछ भनेर याद गर्नु पर्यो है। एउटा कपी यो हेड टाउकोतिर लेखिरहेको त यो एउटा यो कुरा याद गर्नु पर्यो, अर्को यो कुरा याद गर्नु पर्यो। अब यसको जेनरल हुन्छ है, यसको जेनरल चाहिँ के हुन्छ भन्दा यस्तो हुन्छ हेर यहाँ। यसको जेनरल भनेको चाहिँ तिम्रो V2 भनेको चाहिँ एनको पावरमा के हुन्छ? एनको पावरमा 2/3 हुन्छ हेर है त। V2 भनेको चाहिँ एनको पावरमा 2/3 हुन्छ होइन। V2 भनेको चाहिँ एनको पावरमा 2/3 हुन्छ, अनि के हुन्छ? V1 हुन्छ होइन। यो हुन्छ हेर है, यस्तो हुन्छ यसको चाहिँ। अब यस्तो याद गर्नुभन्दा त यस्तो गर्नु सकिन्छ नि होइन र? कुन सजिलो हुन्छ तिमीहरूलाई भन त ल, कुन सजिलो हुन्छ? यो सजिलो हुन्छ कि यो सजिलो हुन्छ?
अघि के सजिलो हुन्छ?
जेनरल त्यही कन्सेप्ट लगाउने सजिलो हुन्छ होइन, हो नि, हो है। अर्को यो हुन्छ होइन, रेडियसको टर्ममा के आउँछ? रेडियसको टर्ममा नि हुन्छ यसको। अब यसको होइन रेडियसको टर्ममा चाहिँ के आउँछ भन त ल। यो भेलोसिटीको टर्ममा आयो है, मैले तलको लेखेँ है। अब रेडियसको टर्ममा के हुन्छ यहाँबाट भन त ल, यहाँबाट के हुन्छ रेडियसको टर्ममा? आर भनेको एनको पावरमा 1/3 इन्टु are हुन्छ होला, हो हो हेर त, हो होइन? ल अब हाल त यहाँनिर ल, एन होइन, ठुलो ड्रपको रेडियस कति हुँदो रहेछ हेर है। ठुलो ड्रपको रेडियस भनेको 8वटा ड्रप छ भनेपछि 8वटा ड्रपको क्युब होइन, त्यो रुट क्युब अनि इन्टु are भयो, टू क्युब मिल्यो है। रेडियसमा चाहिँ यो हुँदो रहेछ हेर है, रेडियसमा चाहिँ एनको पावरमा 1/3 हुँदो रहेछ है, बुझ्यौ? अनि तिम्रो भेलोसिटीमा चाहिँ के हुन्छ? भेलोसिटीमा चाहिँ तिम्रो के हुँदो रहेछ भन्दाखेरि 2/3 हुन्छ है, 2/3 हुन्छ।
2 by 3, 2 by 3।
पछि अहिले देखाइनँ मैले, यो चाहिँ हुन्छ भनेर याद गर्नु तिमीहरूले, ठिक छ? यति कुरा याद गर ल। एकचोटि सोधे खायो जस्तो लाग्छ मलाई यो वाला सिधै डाइरेक्टली। रेडियसको पावरमा चाहिँ 1/3 हुँदो रहेछ त यहीँबाट आइहाल्यो। भेलोसिटीको टर्ममा भनेको चाहिँ 2/3 हुन्छ ल, 2/3 टाइम्स एन हुन्छ, यो टर्म हुन्छ, यो नि आउँछ क्या, क्यु इक्वल इन्टु ए के गरेर आउँथ्यो यो चाहिँ होइन, यो पनि आउँछ, ठिक छ? यहाँसम्म बुझिरहेको छौ? भन ल। यिनीहरू भनेको यति नै हो। ल अब हामी यसको दुईवटा क्वेसन गरिदिन्छौँ अनि यो तिमीहरूले ट्याक्क बुझ्छौ, यो बर्नौली सकिन्छ यसपछि। ल यो क्वेसन हेर ल, बर्नौलीको योभन्दा अगाडि सालमा सोधेको क्वेसन रहेछ। ल यहाँ हेर है, तिमीहरूको दाइ दिदीहरूलाई यही पढाएको थिएँ मैले, यही क्वेसन सोद्धा हेर ती उही नै छ क्या क्वेसन, हेर न, उही नै छैन, यही क्वेसन छ क्या, यही टाइपको क्वेसन छ हेर ती, यस्तै हो क्या क्वेसन सोध्ने भनेको। ल यो क्वेसन एकचोटि हेरौँ त ल। अब चाहिँ बर्नौली लगाउने ल। यो क्वेसन अफ कन्टिन्युटी लगाउने हो त्यो भी निकाल्नको लागि। ल यो हेरौँ है त एकचोटि। यस्तो मजाले पढ है, यस्तो कुराहरू चाहिँ पढ है, सबै मजाले पढ क्या, यहीँ पढेकोबाटै आउँछ कि अरू बाहिर कुरा पढ्नै पर्दैन। ल अब यो हेरौँ है त। यो सोधेको क्वेसन हो यो, अब गर्ने यो क्वेसन चाहिँ गरौँ है त हामी। ल अब यस्तो हेर्ने यहाँ, water flows steadily through the horizontal pipe of, अब हेर है यहाँ सुन ल, यो होरिजेन्टल पाइप भन्ने बित्तिकै तिमीहरूको जहिले पनि के याद गर्नु भन्दाखेरि के याद गर्ने, होरिजेन्टल पाइप भन्ने बित्तिकै अहिलेको जुन त्यो जिएच भन्ने टर्म हुन्छ नि, जी अहिले म बुझाउँछु तिमीहरूलाई, यसको छुट्टै केस छ, यो दियो भने झन् सजिलो हुन्छ क्या। अब for non uniform cross sectional if the pressure of the water is 4 meter per second at a point where velocity is यति भनेको छ। अब यसलाई के गर्ने भन्दा दुईवटा पोइन्ट बनाउने हेर है, एउटा पोइन्टको P1 निकाल्ने, सुन, एउटा पोइन्टको P1 निकाल्ने, अनि यसको V1 निकाल्ने, अनि यसको A1 निकाल्ने, यसको P2 निकाल्ने, यसको V2 निकाल्ने, यसको A2 निकाल्ने। जहिले पनि यही नै हुन्छ है, धेरै जसो टाइममा यही नै हुन्छ। हेर ल, यसले यहाँ के भनेको छ, 4 into 10 to the power कति भनेको छ, 4 न्युटन पर मिटर स्क्वायर हुँदाखेरि यसको भेलोसिटी कति छ अरे त्यो पोइन्टमा भनिदेऊ, बोल न, बोल बोल भाइ। 2 meter per second छ अरे है।
2 meter per second.
अनि एरिया कति छ अरे यसको, एरिया कति छ अरे भन, एरिया कति छ अरे, 0.02 meter square छ अरे हो।
0.1।
ए एक्जाममा यस्तै गरी सोध्छ कि 200 सेन्टिमिटर स्क्वायर हुन्छ, अब यसलाई मल्टिप्लाई गरेर निकाल्न आउँछ तिमीहरूलाई होइन। 200को लागि के गर्ने, in 10 to the power minus टूले यो गरिदिने, अनि त्यो गर्न आइहाल्यो है। अनि त्यसपछि क्रस सेक्सन अब यो भयो है, what is the pressure at a point है, यो पोइन्टको प्रेसर कुन हो, यो पोइन्ट वान भयो है, यो पोइन्ट वानको लागि भयो। अब हामीलाई प्रेसर P2 कुन कति हो त, जसको क्रस सेक्सनल एरिया भनेको होइन रिड्युसेस टू भनेको छ है। रिड्युसेस टू भनेको चाहिँ के हो भन्ने कुरा बुझ भन्दा जहिले पनि फिजिक्समा त्यहाँ पुग्यो भने हो त्यो टूले चाहिँ फेरि रिड्युसेस बाई भनेको नि यतिले घट्यो भने भने फेरि थाहा नि तिमीलाई यस्तो कुरा त, रेडियो एक्टिभिटी पढ्नेलाई थाहा हुन्छ यस्तो कुरा चाहिँ। फेरि मैले भनेको कुरा बुझ्यौ? पहिला भेलोसिटी होइन एरिया कति थियो अरे भन्दाखेरि 0.02 meter square थियो अरे। अब यसलाई यहाँ रिड्युसेस टू भएन नि, रिड्युसेस टू भनिसकेपछि यति पुग्यो भनेको, रिड्युसेस बाई 0.01 भनेको भइदिएपछि तिमीहरूले योबाट यो माइनस गर्नु पर्थ्यो, रिड्युसेस बाई भने नि त, यहाँ टू भनेर के भयो भन्दाखेरि यति गर्नु पर्यो। हेर है, टू र बाईले फरक पारिदिन्छ नि फेरि, अलिकति बुझ्ने यस्तोको लागि ल, तर नर्मली टू नै आउँछ, तिमीहरूलाई त्यस्तो गाह्रो बनाउँदैन। अब हामीलाई यहाँ हेर न, जहिले पनि यस्तो बर्नौलिसवाला क्वेसन आयो भने जहिले पनि त्यो ए वानमा A one V one equal to A two V two नलगाउने जुनी नै हुँदैन क्या, जहिले पनि लगाउनै पर्छ हामीले। यो जुन ए होइन V one A one equal to A two V two लगाउने त जहिले पनि लगाउनु नै पर्छ हामीले। अब यहाँ लगाउनु पर्छ कि नै मलाई भन त है, एउटा पोइन्टको भेलोसिटी भनेको यो र एरिया दियो, अर्कोको एरिया दिएन, अब कसरी निकाल्ने त भन ल। सुरुको स्टेप के गर्ने, कसरी निकाल्ने भन, के गर्ने हो भन त ल गाइस, के गर्ने हो भन।
V2 निकाल्ने।
हो पहिला सुरु के निकाल्ने हो, V2 निकाल्ने। ल V2 मलाई भन त ल, A1 0.02 छ होइन, ल V1 तिम्रो कति दिएको छ, 2 दिएको छ, 0.02 दिएको छ, यो भनेको 0.01 दिएको छ भनेपछि यो कति आयो, यो 4 आयो, 4 मिटर पर सेकेन्ड आयो।
4, 4।
भनिसकेपछि यो V2 भनेको 4 मिटर पर सेकेन्ड आउँदो रहेछ। सुरुको स्टेप यो, यहाँबाट एक मार्क्स पायो, पायो।
एक मार्क्स यहाँबाट पायो। अब यहाँबाट लेख्ने युजिङ इक्वेसन अफ कन्टिन्युटी भनेर लेख्ने, यतिकै लेख्ने होइन, यहाँबाट आयो है। अब यो आइसक्यो होइन, अब हामीलाई यो निकाल्नु पर्यो। निकाल्न सकिन्छ कि नै? अब भन, सकिन्छ कि नै? सकिन्छ। कसरी निकाल्ने हेर यहाँ, कसरी निकाल्ने? फ्रम बर्नौलिस थ्योरम, यहाँ लेख्ने, फ्रम बर्नौलिस थ्योरम भनेर लेख्ने। यसले हामीलाई के भन्छ अरे भन त ल, पी बाई रो अनि बोल plus half MV square Equal to के हो अरे?
B square.
MB
होइन, plus GH equal to के हो अरे भन? कन्सट्यान्ट भन्छ है, कन्सट्यान्ट भन्छ। भनेपछि यसलाई कसरी लेख्ने हेर है त ल। यो पी भनेको P1 by रो हुन्छ, 1 बाई 2 को 1 बाई 2, एम भनेको एम हुन्छ, भी भनेको भी वान स्क्वायर हुन्छ, प्लस GH1 हुन्छ, equal to P2 by rho plus half M V2 square plus
M हुँदैन। M.
M हुँदैन।
GH2 हुन्छ। हजुर,
दाइ, एम हुँदैन। के सबैमा हुनु पर्यो?
एम हुँदैन, के हो अरे? एम हुँदैन है, सरी सरी सरी,
के सबैमा हुनु पर्यो?
नै एम हुँदैन। कि त सबैमा एम राख्नु पऱ्यो कि त यो नराख्नु पऱ्यो एम। त्यही भएर त पर युनिट मास भने त नि होइन र? बुझ्यो अब पर युनिट मास भने किन रहेछ? अब यहाँ मासले डिभाइड गरेँ नि त तल, अनि पर युनिट मास भन्नु पऱ्यो नि त, त्यही भने है। ठिक छ, यो मैले लेखेको भन। यति कुरा चाहिँ सबैमा लेख्नुपर्ने हुन्छ ल। यति कुरा तिमीले सबैमा लेख्छौ, लेख्छौ कि नै बोल? यति कुरा तिमीले सबैमा लेख्छौ है। अब यहाँनिर हेर्ने क्वेसनले यस्तो होरिजेन्टल होइन एउटै लाइनमा छ भन्यो भने चाहिँ यसको मिनिङ के हो भन्दाखेरि H1 equal to H2 हुन्छ भनेको, बुझ्यौ? होरिजेन्टल केसमा के हुन्छ अरे? H1 equal to H2 हुन्छ भनेको एउटै लेभलमा छ भनेको। यसले जहिले पनि धेरै जस्तो केसमा होरिजेन्टल भनेर दिन्छ, यो कुरा याद गर्ने। अब हेर ल, अब त्यसो हो भने सुन न, यो H1 equal to H2 छ भने त यो र यो त काटिन्छ होला नि त, हो कि नै भन मलाई? यो र त काटिन्छ होला नि त। कसरी भन्लौ? GH1 यो यता आउँदाखेरि GH2 हुन्छ। अब H1 equal to H2 छ भने H2 भने H1 हुन्छ, यो र यो काट्यो, यो मैले भनिराख्नु जरुरी भएन। अनि यहाँ रिजन के लेखिदिने? Because H1 equal to H2। बाँकी बस्यो के हेर ल, बाँकी बस्यो के भन मलाई? P1 by rho plus half V1 square equal to P2 by rho plus half V2 को स्क्वायर। ठिक छ भन? ठिक छ है। अब यहाँबाट P1 by rho minus P2 by rho equal to half V2 square minus V1 square। बुझ्यो यो? बुझ्यो है? बुझ्यो कि नै भन? यतिसम्म बुझिरहेको छ है तिमीहरूले? यहाँबाट मैले के गरिदिएँ हेर है त, वान बाई रो कमन लिइदिएँ मैले, P1 minus P2 which is equal to 1 by 2 V2 square minus V1 square गरिदिएँ। हामीलाई निकाल्नु पर्ने के हो रे? निकाल्नु पर्ने हामीलाई के हो भन त?
P2।
निकाल्नु पर्ने हामीलाई के हो?
Pressure.
P2।
Pressure P2 निकाल्नु पर्ने हो है। भनिसकेपछि अब यहाँ हालिदेऊ। अब मैले तिमीहरूलाई यो किन गराएको भन्दाखेरि कहिले काहीँ होइन तिमीहरूलाई यो पनि दिँदैन क्या, यो पनि दिँदैन, यो P1 पनि दिँदैन। अनि यहाँ अन्तिममा चाहिँ के भनेको हुन्छ भन्दाखेरि find the change in pressure भनेको हुन्छ। भनेको कुरा बुझ है। तिमीहरूलाई यो P1 पनि कोही बेला दिँदैन, P2 पनि कोही बेला दिँदैन, अनि उसले के भनिदिन्छ? Find the change in pressure भनिदिन्छ। अब मलाई भन, चेन्ज इन प्रेसर भन्ने बित्तिकै के गर्नु पर्यो? P1बाट P2मा चेन्ज भएको छ भने के गर्नु पर्यो? चेन्ज भन्ने बित्तिकै
P2 minus P1।
घटाउने।
हो, चेन्ज भनेको फाइनल माइनस इनिसियल। अब मैले यहाँ तल के निकाल्नु पर्यो? तल मैले के निकाल्नु पर्यो भन त ल?
दाइ डेन्सिटी माथि हुन्न र?
माथि हो है, सरी, यो बोल्दै गर्दाखेरि बिर्सि ऊ हुन्छ क्या, मिस्टेक हुन्छ क्या।
अँ, माथि जान्छ।
ल, अब P1 कति आएको मलाई यहाँबाट भन ल, P1 कति थियो माथि?
4 into 10 to the power minus 8।
4 into 10 to the power minus 8 हो, 4 छ है, 4 छ।
4। होइन, माइनस होइन, 4।
ल, अब माइनस P2 निकाल्नु पर्ने हो हामीलाई 1 बाई 2। अब यो वाटर भनेको यसले के भनेको? वाटर भनेको चाहिँ यहाँ कति हालिदिने अब हामीले?
1000।
1000 हालिदिने। V2 कति आयो? V2 कति आएको थियो भन मलाई?
2।
4।
2 आएको थियो।
4।
V1 कति आएको थियो? V1 कति आएको थियो?
4।
V1 2 आएको होला।
V1 चाहिँ 2 आएको थियो, V2 चाहिँ 4 आएको थियो होइन। यो 4 square minus 2 square। ल, कति आयो मलाई भन यहाँबाट, कति आयो? यति आयो कि नै आयो?
आयो आयो।
सबैको आयो? आयो है, ठिक छ। ल, अब होइन चेन्ज इन प्रेसर सोधे भए के हुन्थ्यो अरे हाम्रो फर्मुला? चेन्ज इन प्रेसर सोधेको भए, चेन्ज इन प्रेसर सोधेको भए के हुन्थ्यो अरे?
P2 minus P1.
Minus P1।
P2 minus
P2 minus P1 equal to Rho by two V1 square minus V2 square हुन्थ्यो है। हो कि नै भन, हो कि होइन? हो कि भन त ल।
हो ल ल।
हो, यसमा कसैलाई डाउट छ र? यो कसैलाई डाउट छ र? यो निकाल्नु पर्थ्यो भने क्या मैले, डाउट छ? छैन है। यो चाहिँ तिमीहरूको दाइले दिँदाखेरि सोधेको क्वेसन हो क्या यो चाहिँ, हेर है त, यो चाहिँ तिमीहरूको दाइले दिँदाखेरि सोधेको क्वेसन। त्यतिखेर कस्तो बिजोग भएको थियो यार त्यो उसमा, मजाले पछाडि साथीलाई देखाइ देखाइ लेखिरहेको थिएँ है, ठाउँ चेन्ज गरिदिएर, ठाउँ चेन्ज गरेर फर्स्ट स्टेसन राखिदिनु भयो, त्यसपछि बरु आनन्दले गर्न पाइयो।
त्यही त, देखाउन थालेपछि टाइम ओभर जान्छ क्या।
अँ जाने रहेछ क्या, त्यही त। अनि यो क्वेसनमा छ लास्टमा गरेको क्वेसन हो क्या यो, यहाँ हेर है, न्युमेरिकल हेर है त, 2080को सेट are, 2080को set are, यहाँ हेर ती सेट are कहाँ छ? यहाँ छ होइन, यहाँ हेर है।
ए त्यही भएर आर मन पर्ने हो दाइलाई।
ए होइन, यही सोधेको थियो अनि यही याद छ भनेर भने क्या नानी। हेर ती, यसले तिमीलाई अगाडि प्रेसर दिएको छ, यहाँ अगाडि केही प्रेसर दिएको छ यसले?
ए।
छ त, P1 दिएको छ त यसले? भन त। छैन है, छैन नि त।
छैन।
अब तिमीलाई यहाँ के सोध्यो उसले? प्रेसर चेन्ज that occurs भनेको नि त। प्रेसर चेन्ज भनेको के हो? P2 minus P1 सोध्यो क्या यसले हामीलाई, बुझ्यो है? अब त्यही भएर मैले तिमीलाई यो लेखिदिएको क्या अन्तिममा, यो लेखिदिएको। यसमा क्लियर छ गाइज भन, यसमा क्लियर छ कि नै? बोलो बोलो भाइ, बोलो बोलो।
छ दाइ।
छ दाइ।
अब तिमीहरू यसो एनालाइज गर्छौ, तिमीहरूको भेलो कहाँबाट कहाँ गएको अरे? वानबाट टूमा गएको है। भनिसकेपछि प्रेसर कसको बढी आउनु पर्यो भन? प्रेसर कसको बढी आउनु पर्यो? वानको बढी आउनु पर्यो कि टूको बढी आउनु पर्यो?
वानको।
वानको बढी आएको छ प्रेसर, टूको कम आएको छ। हेर ती, छ नि है, छ।
छ।
किन प्रेसर बढी आएको होला मलाई भन त ल। प्रेसर बढी आएर के भयो यहाँ भन त?
फ्लो भयो।
जसको भेलोसिटी बढी हुन्छ त्यसको प्रेसर कम्ती हुन्छ।
फ्लो भयो क्या। हो, यस्तो योबाट यसमा फ्लो भयो भने क्या, जहिले पनि याद गर्नु ल, तिम्रो यो P1बाट P2 ठुलो छ होइन, P2 सानो छ भने, P1 ठुलो छ भने P1देखि P2 वाला पोइन्टतिर वाटर लिक्विड फ्लो हुन्छ क्या, यसरी याद गर्नु है। अब तिमीहरूले चेन्ज निकाल्दाखेरि है, चेन्ज निकाल्छौ नि तिमीहरूले, चेन्ज निकाल्दाखेरि एन्सर केमा आउनुपर्छ
प्लस ए माइनस माइनस।
भन? माइनसमा आउनुपर्छ। अनि रिजन के लेखिदिने अन्तिममा? रिजन के लेखिदिने? हाम्रो चेन्ज भन्ने कुरा चाहिँ नेगेटिभमा आयो, तर एक्चुअलमा कहाँबाट कहाँ फ्लो भएको?
P Celsius.
वानबाट टूमा फ्लो भएको भन्ने कुरा बुझ्नु पर्यो। अथवा चेन्जले के जनायो? डिक्रिज इन प्रेसर जनाइदियो, सक्यो त, होइन र भाइ? भन त ल।
हो दाइ।
हो दाइ।
तिमीहरूले चेन्ज भन्ने बित्तिकै यो P2 minus P1 गर्छौ होइन, एन्सर आउँछ नेगेटिभमा। अब नेगेटिभको केही मिनिङ हुन्छ नि फिजिक्समा त, के हो मिनिङ? डिक्रिज इन प्रेसर, सक्यो, भेरी इजी है।
अस्ति यही क्वेसन आएको थियो दाइ।
ओ ल ठिक छ है त। ल अब यो एउटा खतरा क्वेसन, ल क्वेसन हेर्ने बित्तिकै तिमीहरू नडर ल है, यो क्वेसन दामी क्वेसन छ यार ल। के क्वेसन हो यो? मलाई तिमीहरूले होइन के भन भन्दाखेरि, ल तिमीहरूले के कुन कुन दिएको छ यसले? एरिया निकालिदिएको छ होइन, तिमीहरूलाई यहाँ के निकाल भनेको छ यसले? मास निकाल भनेको छ है एरोप्लेनको। त्यो सोधिदियोस् न यार योपालि। जसपिन भयो तिमीलाई सोध्दै त म कति रमाउँथेँ यार यो क्वेसन, एकचोटि सोध्ला जस्तो लाग्छ है। ल हेरौँ ल एकचोटि,
अहिले युनिक।
सजिलो हौ यो, केही पनि गाह्रो होइन। Calculate the mass of the aeroplane with the wings of area. यसको एरिया दियो यसले हेर है, विङ्स भनेको विङ्स, अब यसको एरियाको होइन, यो विङ्सको एरिया भनेको 55 मिटर स्क्वायर भयो, यो ठिक छ है। फ्लाइङ होरिजेन्टली हो यो भनेको के रहेछ? H1 equal to H2 रहेछ। The velocity of the air above and below the wings are यति भनेको छ हेर है। अब यसको भेलोसिटी के छ अरे हेर है, यसको भेलोसिटी भनेको होइन मासतिरको भेलोसिटी यति छ अरे, तलको भेलोसिटी भनेको यति छ अरे होइन। कसरी बनाउने एरोप्लेन? के भयो यो?
पेपरबाट दाइ।
भएन है। यस्तो हो, यस्तो हो क्या, यो विङ्स भयो ल, यो विङ्स भयो, सुन न, यो विङ्स भयो है।
डोल्फिन भयो दाइ।
यो विङ्सको माथितिरको पट्टिको भेलोसिटी चाहिँ कति छ अरे भन्दाखेरि V1 भनेको चाहिँ 155 meter per second छ अरे, अनि अर्को यो तलको V2 भनेको कति छ अरे? 140 meter per second छ अरे। अहिले म तिमीलाई यसको एप्लिकेसन नै बुझाउँछु अनि तिमीहरूले बुझ्छौ है त। ल मैले यसको लागि V1 कति लेखेँ? 155 meter per second लेखेँ। V2 कति लेखेँ यसको लागि मैले? 140 meter per second लेखेँ। अब यसले हामीलाई मास निकाल भनेर सोधेको छ है। अब के एरोप्लेनमा लगेर काँटामा लगाएर जोख्ने हो त मास निकाल भनिसकेपछि? हो त, हो त, हो त, हो त भन त मलाई। होइन नि है।
अब भनिसकेपछि यसलाई कसरी गर्ने? बर्नौली लगाउने हो नि त। ल के हुन्छ भन त ल मलाई। P1 by rho plus half V1 square equal to P2 by rho plus half V2 square। मैले किन H1 H1 H2 नलेखेको यहाँ भन त ल, के आएको छ?
होरिजेन्टल।
होरिजेन्टल भनेको छ नि त।
Very good. ल यसलाई मैले सिधै के लेख्छु भन्दाखेरि है, अघि लेखे जस्तो P2 minus P1 भनेको के आएको थियो? रो बाई टू, यताबाट के आएको थियो? V1 square minus V2 square आएको थियो। हेर्न सक्छु यसलाई मैले सिधै सल्भ गरेर।
मिल्छ।
ए आएको थियो होइन अघि, ए आएको थियो है, हो।
सकिन्छ।
अब तिमीहरूले याद गर्ने ल, यो P2 minus P1 भनेको चेन्ज इन प्रेसर हो। यसलाई मैले के लेखिदिएँ? पी लेखिदिएँ। यसलाई मैले के लेखिदिएँ? पी लेखिदिएँ। ल अब यहाँ हेर ल, अब तिम्रो एन्सर पनि आइसक्यो, हेर है त। अब उतापट्टि रोको रो नै भइहाल्यो होइन, रोको रो नै भइहाल्यो, रो रै बसिहाल्यो होइन। Rho by two V1 square minus V2 square। Pressure भने के हुन्छ? प्रेसर भने के हुन्छ मलाई भन त। प्रेसर भने के हुन्छ? प्रेसर भने के हो? एफ बाई ए हो कि नै?
F by
F by ए हो होइन। प्रेसर भनेको एफ बाई ए। ए भनेको के हो? एरिया। अनि यहाँ यो साइडको के आयो?
एरिया।
यो रोको यिनीहरूको साइडतिरको त सबै मिल्छ होला नि, यसको भन त मलाई के के आयो? रो भनेको तिमीहरूले कति रो दिएको छ अहिले यहाँनिर? अब यहाँ आएर रो कति राख्नु पर्यो थाहा छ? भन। यसलाई रो दिएको रहन्छ है। रो कति राख भन्दाखेरि 1.293 राख ल। रो यहाँ मिस्टेक भएको रो दिनुपर्छ ल। फेरि वाटरको रो हजार हाल्नु भने फेरि कहाँ त्यो मटेरियल के को हो त्यसमा है भाइ बहिनी हो फेरि। अब यहाँ तिमीहरूको के भयो भन्दाखेरि रो भनेको 1.293 divide by 2 भयो होइन। टू भी वान कति दिएको छ? 155को स्क्वायर माइनस 140को स्क्वायर है। यो कति आयो साइडतिर? साइडमा कति आयो भनेको स्क्वायर माइनस 140को स्क्वायर कति आयो? यति आयो 2860.7625 आयो।
आयो।
यति आएको है। अब हामीलाई निकाल्नु पर्ने मास हो नि त। एफ भने के हुन्छ? एफ भने के हुन्छ? मास इन्टु एक्सेलरेसन हुन्छ कि नै? हुन्छ कि नै? यति गर्ने हो क्या यसमा है। अनि इन्टु यो ए भयो, मास भनेको एम भइहाल्यो। ए भनेको कति राख्ने हो? यो क्यापिटल ए भनेको कति राख्ने हो?
55।
55 राख्ने हो होइन। अनि यो सानो ए चाहिँ कति राख्ने हो? 9.81। ल यो गरेर मलाई भन त कति आयो? कति आयो भनेको तिमीहरूको? 1.60, 1.60 into 10 to the power 4 kg आयो ल मेरो चाहिँ। यति आयो तिमीहरूको? यसरी निकाल्ने।
आयो।
यसमा जान्ने गर्ने जान्ने भनेको यो पी इक्वल टु एफए राख्ने, एफ इक्वल टु एमए राख्ने, सकियो। अरू केही पनि होइन यसमा गर्नुपर्ने। कसैलाई डाउट छ हेर त यसमा। त्यो अघि इक्जाममा आएको ऊहरूले नि गर्न सक्थ्यो। अब यस्तो आयो भने ईश्वर भाइ गर्नु तिमीले यो अब
त्यो उ नै दिँदैन त।
किनभने
त्यो ऊ दिए त सकिन्छ त्यो डेन्सिटी।
दिन्छ, यो मैले यहाँ छुट्याएको क्या, डेन्सिटी दिन्छ ल, सकिन्छ है यो ल।
दाइ दिँदैन होला हौ।
अब यति भइसकेपछि हजुर ल यो मोडल क्वेसनको क्वेसन हेर है, मोडल क्वेसनको क्वेसन यही है। यो मोडल क्वेसनको यो नि सक्छ होला गर्नलाई, पढ त। स्टेट बर्नौलिज भाइ यो सकियो, यो नि सकिन्छ है। यहाँ हेर है, ठ्याक्क मोडल क्वेसन भनेको हाम्रो ब्याचमा आएको क्वेसन यो मोडल क्वेसन। हेर मैले तिमीहरूलाई भनिरहेको छु नि, मोडल क्वेसनको एउटा क्वेसन अनिवार्य रूपमा पर्छ क्या, अनिवार्य त नभनौँ होइन, पर्छ। हेर है, यो मोडल क्वेसन आएपछि मैले इक्जाम दिएको त्यही क्वेसन होइन त, यहाँ हेर त ल, हेर्दै है। अब डिफ्रेन्स इन प्रेसर भन्नु नि एउटै हो, फेरि चेन्ज भन्नु र डिफ्रेन्स भनेको त एउटै त होइन र। सकिन्छ यो पनि गर्नलाई, मोडल क्वेसन यो पनि गर्न सकिन्छ। होमवर्क गर है त यो ल, यो होमवर्क गर। डिफ्रेन्स भनेको नि त्यही हो ल, डिफ्रेन्स भनेको नि तिमीहरूले त्यही निकाल्नु पर्यो। अब यसमा चाहिँ P1 minus P2 गरे नि भयो क्या, P2 minus P1 नगरे नि भयो, P1 minus P2 गरे पनि भयो क्या। यो difference in pressure in A and B भनेको चाहिँ सकिन्छ है गाइज भन।
दाइ।
हजुर
त्यो दिया डेन्सिटीमा रोको भ्यालु त्यही हाल्ने हो, 12 के भन्छ त्यो 1200।
कुन जान्छ यो माथिकोमा? ए यसकोमा?
नै नै, त्यो मोडलमा अँ।
अँ यही नै हाल्ने बाबु, यही नै हाल्ने। वाटरै भनेर उसले तोकेर दिएको छ भने चाहिँ 1000 हाल्ने क्या, यो चाहिँ 1000 दिन नदिन पनि सक्छ उसले, फेरि आफैले सम्झिने यो चाहिँ है।
ए हस् दाइ, हस्।
यो गर्ने ल, ल यो गर्न सकिन्छ है, होमवर्क गर्नु ल एकचोटि ल।
अब त्यसो हो भने यसको एप्लिकेसन हेर्ने है त, हामी यसको एप्लिकेसन सर हेर्ने है त। ल, अब हाम्रो यसको एप्लिकेसनमा जस्तै सुरुमा त होइन एयरक्राफ्ट कसरी उड्छ त त्यो बुझ्नु पर्यो। हेर, सब खेल भनेको लिफ्टको हो क्या होइन, एयरप्लेनहरूको विङ्स हुन्छ नि त, यो विङ्स हुन्छ हेर यहाँ। अब मलाई एउटा कुरा भन न, यो विङ्स मासतिर जानुपर्ने छ भने तलतिरको प्रेसर के हुनुपर्छ मलाई भन ल, तलतिरको प्रेसर के हुनुपर्छ?
बढी हुनुपर्छ।
डिक्रिज। बढी बढी।
बढी।
बढी हुनुपर्छ। मासतिरको प्रेसर कति हुनुपर्छ?
कम।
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 कम हुनुपर्छ है। अब याद गर ल, बर्नौलिजको मेन इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ pressure is inversely proportional to velocity हो क्या। हेर, जहाँको प्रेसर बढी हुन्छ त्यहाँ भेलोसिटी कम हुन्छ, यो एकदम इम्पोर्टेन्ट पोइन्ट। अब तलतिरको प्रेसर भन्ने कुरा बढी भयो भने भेलोसिटी के हुन्छ? तलतिरको कम हुन्छ। मासतिरको भेलोसिटी के हुन्छ? बढी हुन्छ अथवा हाई भेलोसिटी हुन्छ।
बढी।
बुझ्यौ? यही एउटा कुरा याद गर्नु पर्यो क्या तिमीहरूले होइन। बर्नौलिजबाट यसको एप्लिकेसन टाइपको क्वेसन आयो भने यही लगाउने क्या, हाई प्रेसर र लो प्रेसरवाला क्वेसन लगाइदिने हो क्या तिमीहरूले, कहाँ थाहा पाउने अनि लगाइदिने क्या। अब एरोप्लेन लिफ्ट कसरी गर्छ? ए लिफ्ट गर्न त तलबाट माथितिर जानुपर्छ, यदि तलतिर प्रेसर बढी भयो माथितिर प्रेसर कम भयो भने तलबाट माथि जान्छ लिफ्टको लागि। भेरी इजी है, यो पनि गर्न सकिन्छ है त। यो एउटा वाला भयो। अब यस्तो घरको छानो किन उडाउँछ भन्छ क्या, घरको छानो किन उडाउँछ भन्छ क्या हाउरी लागेको बेलामा होइन त। यो नि सिम्पल छ हेर यहाँ। अब हावाहुरी लागेको बेलामा के हुन्छ भन्दाखेरि मासतिरको भेलोसिटी के हुन्छ मलाई भन त ल, मासतिरको एयरको भेलोसिटी के हुन्छ?
बढी हुन्छ।
बढी हुन्छ। एन्सर आइसक्यो। मासतिर भेलोसिटी बढिसकेपछि प्रेसर तलतिर के हुन्छ? के अरे मासतिर प्रेसर के हुन्छ?
कम्ती हुन्छ।
कम हुन्छ। अब सुन न, जस्तै यो घरको छानो भयो होइन, घरको छानो भयो, अब हावाहुरी लागिसकेपछि त मासतिरको भेलोसिटी बढी हुन्छ, भेलोसिटी एकदम बढी हुन्छ, प्रेसर के हुन्छ मासतिरको?
कम।
एकदम कम हुन्छ।
कम हुन्छ।
हुन्छ।
अब तलतिरको प्रेसर हाई भयो, मासतिरको प्रेसर लो भयो भने यो छानो के हो नि?
उड्ने।
उड्ने। बुझ्यौ? ए during the certain wind storm light roofs are blown off भनेको छ। क्लियर छ यस्तो कुरामा?
छँदै।
ल यो कुरा नै क्लियर भयो है, यो कुरा पनि क्लियर भयो। अब अर्को यो हेर है, यो भुवन भाइ होइन हाम्रो रोनिस, अँ ल यो वाला नि हेरिदिइहालौँ ल होइन।
दाइ रोनिस।
A man standing on the platform near the railway line be sucked by fast moving train भनेको छ।
एकदम।
ट्रेनले उतिर तान्छ भनेको छ, किन भनेर सोधेको छ। ल ओ बिनु भन ल, मैले तिमीलाई यो कतिचोटि बुझाएको थिएँ जस्तो लाग्छ लास्टचोटि पढाउँदाखेरि।
अँ, बुझाउनु भएको थियो।
ल भन नि त अनि
त्यो
ल
उभिन्छ मान्छे अगाडि अनि
मान्छे त उभिनु पऱ्यो भने अनि
ट्रेन जान्छ।
अनि यसरी बुझ्ने क्या, सुन न, सिम्पल छ त। जस्तै यहाँ मान्छे बस्यो है, यो मेरो प्लान भयो है त। यहाँबाट ट्रेन आइरहेको छ है, यहाँबाट के आइरहेको, ट्रेन आइरहेको छ। अब ट्रेन मुभ हुँदाखेरि त यसको साइडको यो भेलोसिटी के हुन्छ? यो साइडमा यो भेलोसिटी के हुन्छ? भेलोसिटी के हुन्छ?
हाई।
डिक्रिज।
हाई हुन्छ। भेलोसिटी हाई भएपछि प्रेसर के हुन्छ?
लो।
डिक्रिज।
लो हुन्छ। भनिसकेपछि यो मान्छेको पछाडिपट्टिको प्रेसर के हुन्छ? पछाडिपट्टिको प्रेसर हाई हुन्छ नि त,
धेरै।
हाई हुन्छ।
धेरै हुन्छ किनकि भेलोसिटी कम छ। अब हेर त ल, यहाँ पछाडि मान्छेको पछाडिपट्टि प्रेसर हाई भयो, यो वाला ट्रेन मान्छेको अगाडिपट्टि प्रेसर लो भयो। अब कता जाने यो मान्छे? हाई टु लो हो कि नै?
लोपट्टि हो।
हाई टु लोपट्टि जाने। दाइ मान्छे कसरी गयो भन्नु, त्यो फ्लुइड गयो, फ्लुइडले तन्काएर लग्यो क्या, के अरे तन्काएर भन्न उडाएर लग्यो क्या, त्यस्तो भन्न खोजेको क्या, बुझ्यौ? खास त बर्नौली लाग्ने भने फ्लुइडमा हो नि त। अब यो मान्छे त सोलिड जस्तो भयो, कहाँबाट लाग्छ त? के हो भन्दाखेरि यहाँको एयरहरू स्वाट्ट जान्छ, ट्रेनपट्टि जान्छ, अनि मान्छेलाई नि त्यसले के भन्छ, त्यसलाई हुर्याएर भन्छ, हुर्याएर लान्छ है त।
हुत्तेर भन्छ दाइ।
यसरी यो पनि गर्न सकिन्छ। के भन्छ अरे कान्छा?
हुत्तेर।
हुतेर कि हुर्याएर?
हुत्तेर भन्छन् हाम्रोतिर चाहिँ, अब खै।
ल यो भयो होइन। अब यो why does flag flutter on the strong wind भनेको छ। यो नि भनेको थिएँ मैले तिमीहरूलाई, के हुन्छ अरे यसमा भन त ल।
Pressure difference.
यसमा नि प्रेसर डिफरेन्स है, केही पनि लेख्न आएन भने प्रेसर डिफरेन्स लेखिदिने तिमीहरूले है। अब यो यहाँ सजिलो लेखेको छ अरे, when strong wind blow over the top of the flag the kinetic energy of the wind at the top is more होइन। जस्तै यहाँबाट यहाँ तलतिरको भन्दा माथितिरको त हावाको भेलोसिटी बढी हुन्छ नि त, भेलोसिटी बढी भएपछि प्रेसर कम हुन्छ, तलतिरको भेलोसिटी कम हुन्छ, प्रेसर बढी हुन्छ। भनेपछि के हुन्छ? प्रेसर डिफरेन्स भयो। अनि के भयो? प्रेसर डिफरेन्स नाच्न थाल्छ। भेरी इजी है।
भन्नु।
बर्नौलिजबाट गिभ रिजन आयो भने एन्सर के हो रे?
Pressure difference.
Pressure difference.
त्यसमा Increase
मिलाएर लेख्ने नि फेरि त्यहाँ प्रेसर डिफरेन्स लेख्ने होइन।
मिलाएर लेख्ने है त।
के लेख्ने दाइ?
अनि यो भनेको छ के भनेको कान्छा? ल यो हेर ल, if two ships are moving parallel and close to each other, they experience attractive force. किन हो?
Pressure difference.
Bernoulli's theorem.
फटाहरू, यो सिप यतापट्टि मुभ भइरहेको छ, यो सिप यतापट्टि मुभ भइरहेको छ होइन। अब त्यहाँनिरको त वाटरहरू के हुन्छ? वाटरको यो पोइन्टमा र यो पोइन्टमा भेलोसिटी के हुन्छ? यो पोइन्टमा भेलोसिटी के हुन्छ?
बढी।
बढी हुन्छ।
बढी हुन्छ।
प्रेसर के हुन्छ? कम हुन्छ। अब यो साइडमा प्रेसर के हुन्छ? बढी हुन्छ।
बढी हुन्छ।
भनिसकेपछि यो कता धकालिन्छ? यो यता धकालिन्छ कि नै? अनि यो पनि उता धकालिन्छ भनेपछि कन्ट्र्याक्ट के अरे अट्र्याक्ट हुने भयो।
धकालिन्छ।
बुझ्यौ?
बुझ्यो भाइ।
ल यति कुरा बुझ्नु पर्यो है त। ल बुझेनौ? यस्तो क्या यहाँ हेर नानी, ल जस्तै यो एउटा सिप भयो है, अनि त्यसपछि यो अर्को सिप भयो है। अब यहाँ हेर है त, यो एउटा सिप, यो एउटा सिप भयो होइन। अब के हुन्छ भन्दाखेरि यहाँ लिक्विड हुन्छ है, यहाँ लिक्विडहरू हुन्छ है, यहाँ पनि लिक्विडहरू हुन्छ है। अब यहाँ हेर नानी, योको यो वाला लिक्विडहरू के हुन्छ भन्दाखेरि एकदम बढी, मतलब एकदम भेलोसिटीमा हुन्छ होइन, किनकि दुवैपट्टि यसमा त जाने ठाउँ कहीँ छैन नि त। यसको भेलोसिटी बढी हुन्छ, यसको प्रेसर के हुन्छ? कम हुन्छ होइन। अब यसो कम्पेयर गर्ने भने यता त लार्ज एरिया हुन्छ भनेपछि यतापट्टि प्रेसर के हुन्छ? बढी हुन्छ। अब प्रेसर बढी भएर प्रेसर कम भएपट्टि यसलाई धकालिन्छ कि नै? यसले यसलाई धकालिन्छ। अब यतापट्टि सिप भएर चाहिँ फेरि यता धकालियो क्या, यता धकालियो होइन, यतापट्टि यो धकालियो। अब फेरि यतापट्टिको लागि पनि सेम केस, यसले पनि उतापट्टि धकालिन्छ भनेपछि यो के गर्न खोज्यो? अट्र्याक्ट हुन खोज्यो क्या, बुझेन नि? अट्र्याक्ट हुन खोज्यो है त।
बुझ्यो।
ल अब अर्को एउटा सानो के जान्नु भने तिमीहरूले होइन, कहिलेकाहीँ यो सिम्पल पी इक्वल टु केही भन्ने लगाउने कुरा जान्न आउनु सक्छ क्या। जस्तै एउटा लिक्विड होइन रेस्टमा छ अरे, अनि यहाँबाट निस्किँदाखेरि यसको भेलोसिटी कति हो भन्ने कुरा आयो भने सिम्पल लोजिक लगाउने क्या। रेस्टमा हुँदाखेरि यसको यो भनेको एमजिएच हुन्छ, एमजिएच हुन्छ, अनि यहाँ निस्किँदाखेरि के हुन्छ? Kinetic energy 1/2 MV square हुन्छ। यो सल्भ गरेर भी भनेको √2 GH आउँछ क्या। यो नि यसो जानिराख ल है त, यसो जानिराख ल। यो पनि यो बुझ्यौ? यो टोरिसेलिस ल भनेको के हो भन्दाखेरि लिक्विड रेस्टमा हुँदाखेरि पोटेन्सियल इनर्जी हुन्छ नि त, त्यो भनेको एमजिएच हो। अनि यसरी निस्किँदाखेरि यसो काइनेटिक इनर्जी हुन्छ, काइनेटिक इनर्जी भनेको 1/2 MV square हो होइन। यहाँबाट सल्भ गऱ्यो भने भी भनेको √2 GH आउँछ भनेको हो क्या है त।